नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज फेरि चुरो कुरोको यो नयाँ अङ्कमा तेस्रो अङ्कका साथ नेकपा एमालेका पुराना नेता, वामपन्थी नेता र धेरै कुराहरूको भण्डार उहाँसँग भण्डारण छ, चाहे संस्कृतिको बारेमा होस्, चाहे राजनीतिको बारेमा होस्, चाहे अर्थतन्त्रको बारेमा होस्, चाहे वैदेशिक सम्बन्धका बारेमा होस्, नेपालको समसामयिक सम्पूर्ण विषयमा उहाँसँग भण्डार नै छ। र मैले तपाईँहरूसँग बाचा नै गरेको छु टीकाराम ढकालसँग श्रृङ्खलाबद्ध रूपमा उहाँसँग भएका ज्ञानका कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। आज म तेस्रो अङ्कमा उहाँसँग जोडिँदैछु। आजको चुरो कुरोको चुरो बहसमा चाहिँ म टीकाराम ढकालसँग मूलत बाह्र बुँदे कसरी भयो, बाह्र बुँदेले निम्त्याएको यो अहिलेको जुन किसिमको दुष्चक्र छ योबाट मुक्त हुनका लागि के उपाय छ, बाह्र बुँदेबाट मुक्त हुनुपर्ने हो कि होइन, यो सँगै केही दिन अगाडि पतञ्जलि जग्गाको विषयमा जसरी न्यायिक निरूपण गर्न खोजियो, झन्डै 150 वकिलहरूको ताती लगाएर माधव नेपाल अदालत प्रवेश गरे, माधव नेपालको विषयमा 35 लाख धरौटीसहित उहाँलाई जसरी छोडियो, यो विषय पनि आजको सन्दर्भमा समेट्ने मेरो प्रयास रहनेछ। सँगै संसदभित्र देखिएका सर्कस र त्यहाँ बनेको जुन किसिमको आयोग छ यो भिजिट भिसा प्रकरणमा र जसलाई राप्रपा र रासोपाले ठाडै अस्वीकार गरेका छन्, यस सँगसँगै समसामयिक राजनीतिमा म टीकाराम ढकालसँग केन्द्रित भएर संवाद गर्नेछु र उहाँका कुराहरूलाई, उहाँका भनाइहरूलाई, उहाँका प्रस्तुतिलाई पाठकवर्गले, दर्शकवर्गले अभिरुचिपूर्वक हेरिदिनु भएको छ, रुचाउनु भएको छ, खुसी लागेको छ। आज पनि म त्यो प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल हजुरलाई र बाबु हजुरको यो चुरो कुरो टिभीलाई र यो सुन्ने समग्र श्रोताहरू र हेर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार छ।
यहाँले जसरी बोल्दै आइराख्नु भएको छ, अहिले आज हामी तेस्रो चरणको कुराकानी गर्दैछौँ, तेस्रो भागमा छौँ।
हजुर,
यहाँलाई आफ्ना कुराहरू आइसकेपछि सञ्चार माध्यमबाट प्रसारण भइसकेपछि क्रिया प्रतिक्रिया त आइराखेको छ नि, कस्तो आयो, कस्तो पाइराख्नु भएको छ?
आउँछ होइन। अब त धेरै मान्छेहरूले फोन गरेर नि भन्नुभएको छ, अब कमेन्टमा नि लेख्नुहुन्छ, अब पोजिटिभ नेगेटिभ त छ।
हजुर, ठिकै गरेछु जस्तो लाग्छ यहाँलाई?
हामी त साँचो कुरो पस्किदिने हाम्रो प्रक्रिया हो।
हजुर।
मैले सुरुकै दिन नि भनेको छु, सुर्ती विद्या, स्मृति विद्या र प्रस्तुति विद्या हामीले चाहिँ नयाँ पुस्तालाई बताइदिने कुरा हो, साँचो कुरा होइन। अब त्यसमा चाहिँ कतिलाई रिस उठ्छ, कतिलाई बिजाउँछ, कतिलाई के गर्छ, तर समग्रमा यो पोजिटिभ छ भनेर चाहिँ लब्ध प्रतिष्ठित मान्छेहरूले नि मलाई फोन गरेर भन्नुभएको छ।
अब आज मलाई अलिकति बाह्र बुँदेबाटै कुराकानी सुरुवात गरौँ जस्तो लाग्यो।
ठिक छ, एकदम
62-63 सालमा जुन आन्दोलन भयो बाह्र बुँदेको जगमा भयो। माओवादी द्वन्द्व 2052 फागुन 1 गतेदेखि सुरुवात भयो र त्यसलाई बाह्र बुँदेले एक प्रकारले भन्ने हो भने सेफ ल्यान्डिङ गर्ने काम पनि गर्यो। त्यति बेला लागेको थियो, अब यहाँले माओवादीबाट पीडा भोग्नु भएको छ, म त झन् रोल्पा जिल्लामा जन्मेको मान्छे, माओवादी कस्ता थिए भनेर सहर बजारका मान्छेले नदेख्नेलाई पनि हामीले देखिसकेका ठाउँ। बिहान उठ्दाखेरि टेलिभिजनमा लास गर्नुपर्ने, पत्र पत्रिकामा लास गर्नुपर्ने, सास गर्नुपर्ने, कतिको सिन्दुर पुछ्यो, कतिको कोख रित्यो, कतिको काख रित्यो, कति टुरा भए, कति बेसहारा भए, कति अङ्गभङ्ग भए, कति अहिलेसम्म पनि बेपत्ता छन्। त्यो स्थितिबाट हामीले मुक्त पाउनका लागि बाह्र बुँदे एउटा कोसेढुङ्गा साबित बन्या त हो नि, यो अस्वीकार गर्न सकिँदैन। तर आज जुन स्थितिबाट मुलुक गुज्रिरहेछ, जस्तै पतञ्जलीको कुरा हामी गरौँला, यहाँ आफै पनि पीडित, हामीले त्यो चर्चा गरिसकेका छौँ, गृहबन्धुको कुरा, भुटानी शरणार्थीको कुरा, अहिले भिजिट भिसाको कुरा, सेरा दरबारको कुरा, क्यान्टोनमेन्टको कुरा, सुनका कुरा, सर्पका कुरा, के बाँकी छन् र?
छैन,
यो सबैको यो व्यथितिको पोको बाह्र बुँदेले खोल्या हो। त्यो बाह्र बुँदे नै यसको जग हो भन्छन्। मैले अघि भने बाह्र बुँदेले त्यो रोकेको थियो, अब अहिले भन्छन् बाह्र बुँदे नै यो मुलुकका लागि घातक हो। तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात,
एकदम ठिक छ, एकदम जरुरी कुरा जो समसामयिक कुरा गर्नै पर्ने कुरा उठाउनु भयो। यो 12 बुँदे जुन घटना घट्यो अथवा जुन सम्झौता भयो, त्यतिखेर 12 बुँदेभित्र हामी धेरै रमाएका हौँ, खुसी भएका हौँ। किन भन्दाखेरि मान्छे दिनदिनै मरेका मरै, माओवादीले गाउँमा बस्न खानै नदिएर मार्ने, आर्मीले भेटाए आर्मीले मार्ने, बाटो हिँड्ने चन्दा दिनुपर्ने, बोल्नुपर्ने, चन्दा दिएर नि सुख नपाइने।
चन्दा दिनुपर्ने, खुवाउनु पर्ने
जस्तै अर्घाँचीका विष्णु प्रदीपहरू चन्दा दिएर, हुमा बन्जाडीहरू चन्दा दिएर पनि मारिए होइन।
है।
त्यस्तो चाहिँ भयो तपाईँको चाहिँ। अब त्यो भन्दा नि हामीलाई त्यतिखेर केमा एउटा अलिकति मना चस्स बिजेको चाहिँ यो दिल्ली गएर गरेको हुनाले चाहिँ हामीलाई त्यो अलि नमिठो लागेको थियो। त्यो 12 बुँदे यतै रोल्पातिरै बरु गोर्खातिरै अथवा कतै सुनौलीतिर नेपालगञ्जतिर बसेर गरिदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो हामीलाई। तैपनि हामी खुसी भयौँ। किन खुसी भयौँ भने अब एउटा विकासको गति, एउटा व्यवस्थाको सिस्टमको गतिमा अगाडि विकृति भए पनि आइरहेको थियो। जस्तै त्यतिखेरै चाहिँ बनो अख्तियार यो दुरुपयोग निवारण आयोग, त्यतिखेरै यो राजस्व मतलब अनुसन्धान केन्द्रहरू बने, यो कमैया मुक्त ऐनहरू बने होइन।
पञ्चायतमा पनि थिएन र अख्तियार निवारण,
होइन, त्यो अदुवा भन्ने एउटा अख्तियार दुरुपयोग निवारण आयोग भन्ने पञ्चायतमा थियो, तर यो अहिलेको जतिको स्वायत्त शासनमा थिएन कि। त्यतिखेर चाहिँ यो अहिले संवैधानिक अङ्ग बन्यो, यसले आफ्नो अधिकार छ, माया मलेजा नगर्ने पनि यसले गर्न सक्छ। त्यतिखेर अलिकति हुकुममा जान्थ्यो, तर यति राम्रोसँग चाहिँ गर्दैन थियो।
तर अहिले पनि त अहिले कहाँ गर्न पायो र?
होइन, मैले त्यो अहिले
मान्छे नियुक्तिका विषय नै छन् विवादित।
त्यसमा आम्ला, दोस्रोमा आम्ला होइन। त्यसपछि हजुरको चाहिँ केही अब जस्तै आफ्नो गाउँ आफै बनाऊ भन्ने होइन, सामाजिक कामहरूको विकास गर्ने। अनि तपाईँको जस्तै चिरञ्जीवी वाग्ले भौतिक योजना मन्त्री भएको बेलामा उनले 65 लाखसम्मको काम उपभोक्ताले गर्ने, तर 30% चाहिँ श्रमदान गर्ने भन्ने एउटा नीति ल्याए, विधेयकै ल्याए होइन, ऐन ल्याए। पहिला सबै ठेकदारले गर्थे भने त्यहाँबाट अनि जनताले आफै पनि काम गर्न थाले, आफ्नो गाउँ आफै बनाउने भने यस्तो भ्रष्टाचार यति व्याप्त चाहिँ थिएन। अब केही केही माथि माथि बस्नेले विकृति गरेका थिए, जस्तै अब 12 बुँदेभन्दा अगाडिको कुरो, मतलब हामीलाई आशा लागेको थियो कि आशा लागेकै भएर हामी पनि त्यत्रो जागिर छोडेर हामी चाहिँ हाम फालेर अब मुलुक निर्माण गर्नुपर्छ भनेर गाउँ गाउँमा शिक्षक कर्मचारीहरूले पनि राजनीतिमा हाम फालेका थियौँ, विकास सामाजिक काम गर्ने भनेर होइन।
12 बजीभन्दा अगाडिको कुरा गर्दै हुनु। हजुर
अनि मान्छे चाहिँ एकैचोटि युद्ध सुरु भयो, द्वन्द्व सुरु भयो। द्वन्द्व सुरु हुँदा त हामी आशावादी थियौँ, अब उनीहरूले केही केही राम्रा कुरा नि उठाएका थिए। पछि जब त्यहाँबाट यदु गौतमहरू मारिए, त्यही भित्रका यानप्रसाद गौतमहरू मारिए होइन, अनि तपाईँको चाहिँ यो सुरेश वाग्लेहरू मारिए देखि लिएर अब यो पछि अनि इन्डिया अनि यो भरत दाहालहरूले पार्टी छोडेर त्यसको व्याख्या गर्न थाले, यो विदेशी चलखेल भयो भनेर भनेपछि अलिकति हामीलाई झुसिलो लागेको थियो।
हजुर।
तैपनि सबै कुरोभन्दा नि यो 12 बुँदे भएपछि त्यसमा चाहिँ हामी आशा बोकेकै थियौँ, अब शान्तिपूर्ण तरिकाले बाँच्न पाइन्छ भनेर। तर मलाई लाग्छ यो नेताहरूले पनि सबै कुरा यति कुरा हुन्छ भन्ने बुझेका थिए जस्तो लागेन कि अहिले आएर हेर्दा त्यो कार्टर सेन्टरले अनमिन मार्फत यो छिराइदिएछ कि यस्ता कुराहरू 12 बुँदेमा, 12 बुँदे प्लस 12 बुँदेको सार रूप यस्तो ल्याइदिएछ होइन।
12 बजे। तर त्योभन्दा अगाडि पनि जस्तै सिलगढीमा माधव नेपाल गएर प्रचण्डसँग भेट्ने, रोल्पामा गएर वामदेव गौतमहरूले, युवराज गेवालीहरूले माओवादीसँग भेट्ने त भइरहेको रहेछ नि त।
होइन, यिनीहरूको त एकदम एकदम भएको थियो।
त्यो किन हुन सकेन?
सिलगढीमा त मेरो विषयमा कुरै उठेको थियो त्यतिखेर, तर बाबुराम भट्टराई त्यतातिर कारवाहीमा रहेछन्।
के तपाईँको विषय भन्नाले कस्तो हो?
मलाई मृत्युदण्ड दिने र सर्वशरण गर्ने भनेर माओवादीले घोषणा गरेका थिए गाउँमा।
माओवादीले तपाईँको गाउँको माओवादी अथवा गुल्मीको माओवादी कि समग्र कि नेकपा माओवादी?
गुल्मीको मतलब नेकपा माओवादी केन्द्रले त्यतिखेर गुल्मी इन्चार्जहरू, गुल्मीमा काम गर्नेहरूले तपाईँको चाहिँ हामीलाई चाहिँ त्यहाँ घरमा चाबी लगाइदिएर सम्पत्ति कब्जा गरिदिए, अलिअलि भएको लगे।
ए गुल्मी जिल्लाले
अनि त्यसपछि तपाईँको चाहिँ जहाँ भेटा त्यहीँ मार्ने भन्ने घोषणा गरे। डर पनि लाग्यो त्यतिखेर।
तपाईँले के गर्नुभएको थियो सुरागी?
उनीहरूले त मार्ने बेला त के भन्ने थिए अब त थाहा भएन।
त्यो होइन, त्यतिखेर तपाईँमाथि जाइ लागेन।
ए म माथि त मतलब म त माओवादीको विरोधी थिएँ नि त, यो हिंसात्मक आन्दोलनको विरोधी थिएँ। मैले गाउँमा बसेर गाविस अध्यक्ष पनि थिएँ, पहिलाको हेडमास्टर नि भएँ, अलिकति प्रभाव पनि थियो जनतामा।
ए तपाईँलाई मार्ने लिस्टमै राखेको थियो।
त्यसपछि मार्ने लिस्टमा घोषणा गरेर पत्रै टाँसेछन्। अनि त्यो थाहा पाएपछि म त्यहाँबाट भागेँ। अनि एक दिन घेराबन्दी गर्दै रहेछन् होइन। अनि पछि मैले यी कुरा गरेपछि हाम्रो वामदेव गौतम, ईश्वर पोखरेलहरू उहाँ सिलगढी गएर वार्ता नै गरेछन्। अनि बाबुराम भट्टराईले पनि यो नमार्ने कसैलाई भने फेरि हामीले त्यो बिचमा चाहिँ के गरेका थियौँ भने गुल्मी जिल्लामा मात्रै 7 दल र माओवादीको मान्छे बसेर हामीले गणतन्त्र स्वीकार गर्ने,
ए यो 12 बजी नहुँदै?
12 बुँदे नहुँदै हाम्रो गुल्मी जिल्लामा हाम्रो पार्टीको सचिव कमल श्रेष्ठ हुनुहुन्थ्यो होइन।
हजुर,
अनि त्यस्तै काङ्ग्रेस दुईवटा थिए त्यतिखेर, प्रजातान्त्रिक काङ्ग्रेस र मूलधारको काङ्ग्रेस।
प्रजातान्त्रिक काङ्ग्रेस र हजुर।
अनि त्यसपछि अरू दल ससाना जनमोर्चाकादेखि लिएर सबै र माओवादीको चाहिँ त्यो जिल्ला इन्चार्ज सुदर्शन बराल बसेर गुल्मीमा अब गणतन्त्र काङ्ग्रेसले र हामीले स्वीकार गर्ने, उनीहरूले चाहिँ हामीलाई नमार्ने, माथिकाले नगर्दै।
ए मूल पार्टीले नगर्दै तपाईँहरूले जिल्लाले गरिदिनु भयो।
माथि निर्णय नहुँदै हामीले चाहिँ गुल्मी जिल्लाको रुरु क्षेत्रको चाहिँ बल्टक्सारमा बसेर 7 दल र माओवादी बसेर अब मान्छे नमार्ने होइन, माओवादीले हामीलाई नमार्ने, गणतन्त्र हामी जाने भनेर चाहिँ एक खालको सहमति भएको थियो त्यतिखेर होइन। त्यसो भएर अब अलिकति जिल्लामा त हाम्रो त्यस्तो थियो, तर लोकल अब मान्छेहरूलाई त भेटाए खानालाई अब पैसा माग्न हरेक कुरा हाम्रो पनि पहिला पञ्चायतको दमन हुने मूल केन्द्र हो हाम्रो गाविस भनेको खड्गकोट भनेको, पछि माओवादीको मूल केन्द्र बन्यो त होइन, आधार क्षेत्रै बन्यो त्यहाँ। त्यसपछि चाहिँ तपाईँको हामीलाई त्यहाँ दुःख थियो, 12 बुँदे हुँदा हामी नि खुसी भयौँ कि।
तर त्यो खुसी किन टिक्न सकेन?
12 बुँदेमा तिनवटा कुरा थिएनन् त्यतिखेर, यो गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भन्ने त 12 बुँदेमा छँदै थिएन।
सङ्घीयता
अब सङ्घीयता त पछि मधेस आन्दोलनले ल्याएको होइन। अब पछि चाहिँ तपाईँको चाहिँ यिनी कुरा माओवादीले छोडेको थियो, गणतन्त्र पनि माओवादीको थिएन। निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्ने, पूर्ण बौद्ध प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको स्थापना गर्नेमा माओवादी पनि थियो होइन।
त्यो दिल्लीमै हुनुपर्ने कारण चाहिँ के थियो 12 बुँदे?
हो त्यो दिल्लीमा हुने कुरामा हामी चाहिँ अलिकति
तपाईँलाई के लाग्छ? तपाईँ त माधव नेपालसँग पनि निकट भएको मान्छे, त्यो बेला एमालेको हर्ताकर्ता नै,
एकदम एकदम माधव नेपाल त हाम्रो महासचिवै थिए नि त्यतिखेर, हामी त जे उजुर गर्न पऱ्यो नि त्यहीँ जान्थ्यौँ नि
अनि हर्ताकर्ता नै तपाईँलाई के जस्तो लाग्छ कि यो दिल्ली गर्नुपर्ने गिरिजा कोइरालाले असुरक्षाको कारणले भनेर भनिरहेछन्?
होइन। उनीहरूले असुरक्षाको कारणले नि भन्छन्।
हजुर,
अब प्रचण्डले फेरि मार्दै न मान्छे भनेर गिरिजाले र माधवले मलाई फोन गरेर भन्थे र मैले मारिदिन्थेँ भनेर नि भन्छन्।
तर फेरि गिरिजा जीवित हुँदासम्म यो भनेनन् कि प्रचण्डले?
अब प्रचण्डको त बानी त्यही हो, मरेपछि पनि काना मलाई भन्नुको अब जिम्मेवारी तपाईँलाई जिम्मेवारी दिएर मरेमा भनेर भन्नुभयो गिरिजाले भन्छन् होइन।
हजुर,
प्रचण्ड एउटा भड्किएका आत्मा हुन्, हिन्दीमा हुन्छ कि एउटा भड्किएको आत्मा भन्ने देवता पनि प्रेत जस्तो भन्दा भड्केको के घुमियो छ घुमियो छ, यो मुमारामको भाषामा भड्किएको आत्मा हुन् प्रचण्ड। उनले के भन्छन् के भन्दैनन्। अस्ति रुकुममा गएर उतातिर लक्षित गरेर प्रभाकरलाई के अरे जनार्दनलाई पार्टी छोडेर गयो हुन्छ भनेर भन्ने भन्ने ठुलो मिडियामा आयो, भनेको होइन भन्छन् होइन, कहाँ के भन्छन् कहाँ के भन्छन्।
पार्टी छोड भने पछि फेरि होइन मैले भनेकै होइन भन्छन्।
तर चाहिँ अब यिनीहरू दिल्ली जो जान पर्ने जरुरी थिएन।
त्यहाँनिर तपाईँलाई के छ जस्तो लाग्छ त्यसको?
अब त्यो भित्र षड्यन्त्र रहेछ भन्ने कुरो अब अहिले आएर हामी चाहिँ बुझ्यौँ। तर त्यतिखेर हामी खुसी भयौँ के अरे, ज्यान बच्यो, देश बच्यो, मान्छे बचे होइन, ठिक भयो भनियो।
हजुर
पछि चाहिँ यो त्यो भइसकेपछि राजाले नि माने, अब सबैले माने होइन।
हजुर,
पछि चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट चाहिँ त्यही राजाले शपथ ग्रहण गराए, त्यही राजाले उ गर्यो, नागरिकता पनि नबनेको मान्छे सांसद भयो कि 82-83 जना होइन। अब त्यो गिरिजाको चाहिँ के हो, लोभ हो कि डर हो कि अब त्यो राष्ट्रघाती काम हो कि के हो, गिरिजाले जानु मरेर गए होइन।
एमाले र माओवादीलाई बराबर बनाइदिएको थियो नि त्यो कम्युनिस्टहरू लडुन्,
त्यो उनले के बुझे भनेर हामीलाई व्याख्या के गर्थे भने एमाले त प्रतिस्पर्धी थियो, एमालेको फेरि अलिकति ऊ जग पनि राम्रो थियो। अब यी दुईवटा कम्युनिस्ट बराबर गराइदियो भने काङ्ग्रेस जान्छ भनेर हो गरे भन्ने हामीलाई बाहिर प्रचार गरिन्थ्यो। तर त्यत्तिकैमा गर्न पर्ने मान्छे होइनन् गिरिजा होइन, डराउने मान्छे होइनन्। तर उनले चाहिँ अब कहाँको टेलिफोन आयो, आकाशवाणी आयो, अथवा उनको नीति के हो नियत के हो त थाहा भएन होइन। इन्डियालाई नै घाँडो भएको थियो कि माओवादी आन्दोलन अब थाहा लान तिमीहरूले बिहो र तिमीहरूकै कालफाल भनेर लगाइदियो होला, कागज नेपाललाई फालो।
त्यो काउछो नेपालले फालिदियो होइन।
अनमिन कार्टर सेन्टरले अनमिन मार्फत नेपालमा के के गर्नुपर्छ पुरै अध्ययन गरेको थियो त्यहाँ मानव अधिकारका नाममा के के का नाममा होइन। त्यसपछि चाहिँ तपाईँको त्योमा हामीलाई अलिकति राम्रो लाग्थेन, दिल्ली किन गरियो भनेर हामीले प्रश्न नै उठायौँ होइन।
के थियो त तपाईँको महासचिवको उत्तर त्यसमा?
महासचिवको त यहाँ त्यही हो, गिरिजा जे बोले त्यही हो। कृष्ण सिटौलाले गिरिजा चलाएको थिए के अरे, अब हाम्रो माधव नेपाललाई कसले चलाएको थियो होइन,
कृष्ण सिटौलालाई कसले चलाएको थियो फेरि?
कृष्ण सिटौलालाई कसले उतैबाट चल्यो भन्छन्।
दक्षिणबाटै चल्या भन्छन् होइन।
त्यसो भएको हुनाले 12 बुँदे आएपछि क्या हो भन्नुहुन्छ भने त्यतिखेरसम्म 12 बुँदे नआउन्जेल गाउँमा चाहिँ विकास निर्माण हुन्थे, स्कुल बन्थे, खानेपानी बन्थे, बाटाघाटा बन्थे, मतलब यो 30% श्रमदान गर्थे कि जनताले। हामीले पनि धेरै काम गराइयो, जनताले बालुवा बोक्ने, गिट्टी बोक्ने, काठ बोक्ने, बारीको छेउको चाहिँ काठहरू दिने होइन, धेरै काम गर्थे। यो 12 बुँदे आएपछि कस्तो भयो भने तपाईँको चाहिँ 12 बुँदे पछि 63 पछि यो स्थानीय निकाय थिएन कि त्यतिखेर होइन, खारेज भइसकेको थियो हजुरको चाहिँ। अनि जिल्ला सदरमुकाममा बस्ने उपलब्ध दलहरूको बैठक बस्ने, सर्वदलीय बैठक भन्ने, अनि बाटा बाँड्ने के विकास बाँड्ने, त्यहाँको बाटो तैँले हेर, त्यहाँको बाटो तैँले तँ दललाई, त्यहाँको बाटो तँ दललाई, त्यहाँको समग्र जिम्मेवारी तेरो भन्ने त्यो भ्रष्टाचार गर्नलाई तिनीहरूले सिकाए हामीलाई होइन।
ए भ्रष्टाचारको यस्तो यो स्थितिको भ्रष्टाचारको जग चाहिँ 12 बुँदे हो।
जग त्यहाँबाट सुरु भयो 12 बुँदे, एकदम 12 बुँदे। त्यो बेला त मान्छेले भ्रष्टाचार गर्दैनथे, इन्जिनियरहरूले पनि यति धेरै पैसा कमाउने खाने हुन गर्न हुँदैन भन्थे होइन।
तर लाउडा, धमिजा, चेजियर,
त्यो यो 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 माथिको ठुलो काम त अब पहिल्यै अब पञ्चायतका पाला, राणाका पाला, पृथ्वीनारायण शाहका पाला पनि भएरै होला, घुस दिने र लिने दुइटैलाई मारिदिनु भनेर भनेको त होइन, यो त नेपाली चरित्र होला। तर तलका जुन जनतामा थियो नि, अहिले त तपाईँको जनता कस्तो भ्रष्ट भइसकेको छ भने 10,000को योजना दियो भने 8,000 त खाइहाल्छन् कि ती सबै बसेर बिलो लाउँछन् खान्छन् होइन, त्यो छेक्नै सकिँदैन। त्यसो भएर चाहिँ तपाईँको यो 12 बुँदेपछि यस्तो आयो, एक भ्रष्टाचारको विकृति त्यहाँबाट अर्को तल तल गयो कि यो। अब पछि त सिंहदरबारको अधिकार गाउँघरमा भने जस्तो अहिले त मन परिजो छ, त्यहाँ कुरै उठ्दैन। अनि दोस्रो कुरो के भयो भने यिनीहरूले पनि थाहा नपाएको होलान् जस्तो लाग्छ कि, कतिपय थाहा पायो भने भनेनन्। यो कार्टर सेन्टरले अनमिन मार्फत यस्ता चिज घुसाइदियो, जस्तै चोरी ढोकाबाट झ्यालबाट गणतन्त्र घुसाइदियो, धर्मनिरपेक्ष घुसाइदियो होइन, सङ्घीयता घुसाइदियो मधेसमा आन्दोलन गराएर। मधेसको आन्दोलनको त नितान्त भारतको भन्छन् होइन, किनभने एक मधेस एक प्रदेश भन्ने थियो, स्वायत्त प्रदेश भन्ने होइन, त्यो के के गरेर को कोले जोगाए त्यो धन्न धन्न, तर मधेसलाई चाहिँ इन्डियातिर गाभ्ने योजना हो भनेर भन्थे मान्छेले होइन।
हजुर
त्यसो भएर त्यसको यी कुरा आए। अब 12 बुँदेले के ल्यायो त भन्दाखेरि छाडापन ल्यायो। अब ल हेर्नुहोस् ट्याक्क चाहिँ 12 बुँदे र उप्रेतका गाई भन्छु कि मैले। उप्रेतका गाई भनेको कस्तो हुन्छ भने उप्रेत खा अहिले त अब गाई दान गर्न छोडे,
होइन पैसा मानेर कुशदान गर्छन्,
कुस दान गर्ने, लिन नि छोडे, दिन नि छोडे, गाई पाल्न नि छोडे, पाइन नि छोडे दान गर्ने गाई होइन।
यो पनि 12 बुँदेले नै खायो हेर्नुहोस्, यो
अनि यो पनि 12 बुँदेले खा एक खालको। अनि तपाईँको चाहिँ पहिला पहिला के हुन्थ्यो भने उप्रेत गाउँभरिको साझा उप्रेत एउटा हुन्थे होइन, अथवा एउटा उसमा, अनि उप्रेतलाई सबैले गाई दान दिने कि, सबैका गाई दान ल्याउनु पर्यो। दान ल्याएर घर ल्याएर पाल्ने, घाँस काट्ने मान्छे छैन, दाना खुवाउने मान्छे छैन, कुँडो फाँडो दिने मान्छे छैन, मतलब खुवाउनु सकिन्थेन। अनि बेलुकी बाँध्दा घर बाँधेका छन् ल्याएर, भोलि फुकाइदिए जङ्गलतिर पठाइदिए चर्न, जङ्गलतिर गए, बेलुकी त जौना गोठाबाट ल्याएको उही गोठामा भागे ती गाई होइन। त्यतै चाहिँ यो 12 बुँदेको नि यही हो, दिउँसो जङ्गल चर्न जान्छन्, कहाँ कहाँ पुग्छन्, मध्य पहाडी हिँड्छन्, अब हुलाकी राजमार्ग हिँड्छन्, कहाँ कहाँ हिँड्छन्, बेलुकी यहाँ बैठक बस्नु पऱ्यो भने जहाज चढेर आफ्नो गोठमा आउँछन् र अनि सल्लाह गर्छन् होइन।
गोठमा आइहाल्छन्। ओहो,
तपाईँको यो उप्रेतका गाई र यो 12 बुँदेको मिलन यही हो हेर्नुहोस् होइन, उही एउटै एकदम सेम यही हुन्
12 बुँदेका नेता उही हुन् होइन। तर नभइदिए भए त फेरि मान्छेको लास गन्नुपर्ने कति थियो होला हेर्नु है।
हो। त्यो मामलामा हामी चाहिँ एकदम खुसी भइयो। तर यो 12 बुँदे खारेज गर्ने भनेर एक थरीले कुरा गरे नबुझी नबुझी होइन। 12 बुँदे खारेज गरेर जाने कहाँ हो, फेरि माओवादी जङ्गलमा जाउँ, फेरि एमाले के अरे काङ्ग्रेस खोजी खोजी, एमाले सोधी सोधी, राप्रपा रोजी रोजी मार मसाला तर्साउ भन्नेतिर लाने कुरो नि भएन होइन। अब तपाईँको चाहिँ
काङ्ग्रेसभित्रका केही मान्छेहरूले कोर्स करेक्सन गर्नु पर्यो, यो 12 बजे खारेज गर्नु पर्यो भन्न थाले के।
हो
त्यो भनेको त तपाईँको माओवादी फेरि जङ्गल जानु पर्यो,
48मा हामी फेरि फर्किनु पर्यो।
त्यो सम्भव छ?
छैन छैन, त्यो सम्भव छैन। 12 बुँदेलाई सच्याउनु पर्यो। अब संशोधन र पुनर्विचार भन्छु कि मैले।
कहाँनिर के सक्छन् त्यो? हामीले मात्रै गरेर हुन्छ त्यो?
जस्तै 12 बुँदेले ल्याएको जस्तै धर्मनिरपेक्ष छ नि, 12 बुँदेपछि आयो नि यो धर्मनिरपेक्ष हो भने धर्मनिरपेक्ष कसरी चलाउने भन्ने त नेताहरू बसेर छलफल गर्न पर्यो नि।
हजुर।
धर्मनिरपेक्ष राज्य रहनेछ भनेर लेख्ने, पशुपतिमा, लुम्बिनीमा, खप्तरमा, तपाईँको देवघाटमा, चतराधाममा मान्छे चाहिँ पठाउन नियुक्ति गर्न पर्यो भने आफ्ना झोले पठाउने होइन।
फेरि यो तपाईँको जस्तै मुस्लिमको मद्रसा हो होइन, मुस्लिमको मस्जिदहरूमा अनि तपाईँको क्रिस्चियनसँग सम्बन्धित जे जे छन् चर्चहरूमा, त्यहाँ फेरि किन नियुक्त गर्दैन त सरकारले?
चर्चहरूमा त्यहाँ गर्दैन नि यिनीहरूले।
धर्मनिरपेक्षमा त गर्नु पर्यो नि होइन?
धर्मनिरपेक्ष हो भने तपाईँको होइन यिनीहरूले नियुक्ति पशुपति यहाँ नि गर्न हुँदैन राज्यले।
गर्नु पर्यो, अनि गर्न हुँदैन अहिले।
त्यहाँ मठहरूलाई, शङ्कराचार्यहरूलाई अथवा मठाधीश महन्तहरूलाई दिनुपर्छ जिम्मा।
अब त्यहाँ पशुपति विकास कोष भने गरेको छ, लुम्बिनी विकास कोष गरेको छ,
गरेछ। अब हेर्नुहोस् है, पशुपति विकास कोष भनेर गरिएछ ती।
भ्रष्टाचारको त्यो शब्द गर्ने मेसिनमा पनि भ्रष्टाचार छ हेर्नुहोस् त त्यहाँ।
अब त्यो त त्यति हो र भन्छु। अब मान्छे जन्मन्छ नि, जन्मँदा सुडेनीका सामान हुन्नन्, त्यो सुडेनीका सामान पनि घुस खाए भन्छन् होइन।
अब मान्छे मरेपछि
अस्पतालमा जन्मिया छन् त्यहाँ मेसिनमा पनि घुस खाए भन्छन्। अब मरेर अन्तिममा त जीवनभरि भ्याएर मरेर लाने आर्यघाटमा पनि त्यो अहिले घुस खायो भनेर यत्रो हल्ला भएको छ होइन।
कतिपयले त के भन्छन् भने यिनले त मर्दाखेरि कात्रोमा पनि गोजी राख्नलाई पठाउँछन् कि भन्ने शङ्का गर्न थाले क्या। अब जाँदाखेरि केही हालेर लाने होला नि त।
मान्छेले भन्ने भयो, हो एकदम एकदम। त्यसो भएको हुनाले यो 12 बुँदेपछि यिनीहरूले चाहिँ यो ल्यायो। यसको बारेमा छलफल गर्न सकिन्छ कि धर्मनिरपेक्ष नेपालको लागि आवश्यक हो कि होइन, यदि हो भने यसको गन्तव्य के हो त, रोडम्याप के हो?
जस्तो नि तपाईँले 12 बुँदेमा धर्मनिरपेक्ष कुरा उठाइरहँदा धर्मनिरपेक्ष भनेपछि त पशुपतिमा पूजा गर्न राष्ट्रपति त जान पाइएन,
पाइएन। राष्ट्रपति त साझा हुनु पर्यो, धर्मनिरपेक्ष हुनु पर्यो, त पाइएन पाइएन।
हो भोटो हेर्न पनि जान पाइएन होइन, अनि कृष्ण मन्दिरमा पूजा गर्न पनि जान पाइएन, पाएन,
ऊ राष्ट्रपति भएर जान पाएन कि व्यक्ति भएर जान पायो, राष्ट्रपति भएर जान
राष्ट्रपति भएर जान पाइएन। अब अहिलेसम्म त गइरहेछन् नि, अनि धर्मनिरपेक्ष मान्न सकिन्छ मुलुकलाई?
गएछन्। धर्मनिरपेक्षता त यतातिर त भएकै छैन के राज्य त।
अनि मानौँ कुनै प्रकारन्तरले राष्ट्रपति चाहिँ मुस्लिम समुदायको भयो अरे, अब पशुपति जाने कि नजाने,
जान पर्यो नि त अहिले यिनीहरूको नीतिले त जानु पर्यो।
कसरी जाने
अहिलेसम्म जुन व्यवहारले गरे जान त हुँदैन, राष्ट्रपति त जान हुँदैन,
हो? अनि यो धर्मनिरपेक्ष यो गलत हो भन्ने कुरा त पुष्टि भयो नि अब।
त्यही त भयो। त्यस हुनाले यसलाई संशोधन गर्न पर्यो क्या अब।
अनि यही प्रश्न काङ्ग्रेस एमालेका अरू नेतालाई सोधे भने जो फ्रन्ट लाइनमा हुनुहुन्छ, तपाईँ त हिजो हुनुहुन्थ्यो, आज स्वास्थ्यको कारणले फ्रन्ट लाइनमा तपाईँ हुन पाउनु भएको छैन, सोध्यो भने हामीले धर्मनिरपेक्ष बनायो एकदम गजब छ। धर्मनिरपेक्ष हुँदा हिन्दू धर्मलाई कहाँनिर अप्ठ्यारो परेको छ? हिजो पनि यस्तै थियो, आज पनि त्यस्तै छ। दसैँ नमान भनेको छैन, तिहार नमान भनेको छैन, कहाँनिर अप्ठ्यारो परेको छ धर्मनिरपेक्षताले भन्नुहोस् त भन्छन् कि।
होइन, यिनीहरूले धर्मनिरपेक्ष यस्तो भयो, यिनीहरू कस्ता भयो भन्दाखेरि त्यो कार्टर सेन्टरले के भाइरस खुवाइदियो क्या, जस्तै यो पेचे कोचे खाने ट्यापेहरूलाई लट्ठाइदिन्छ नि, यिनी अहिलेका नेता जति सबै लट्ठिए, पढेनन्, उहाँको पढे देश पढेनन् कि यिनीहरूले होइन। देश पढ्न पर्छ नि त पहिला।
हजुर।
हाम्रो देश धर्मनिरपेक्ष हुन सक्छै सक्दैन, अथवा धर्मनिरपेक्ष हुन्छ भने कहाँनिर हुन्छ त्यो, त्यहाँ त हुनु पऱ्यो नि। जस्तै पञ्चायतका पाला नि राजाहरूका पाला नि के थियो भन्दा मस्जिद र उता नजिक नजिक थिए नि त। मक्का मदिना जाने मान्छेहरूलाई टिकट त राजा पाला नि दिन्थे नि यहाँबाट, त्यहाँ धर्मनिरपेक्ष त थिएन।
अनि किन चाहियो यो?
यो उही त कार्टर सेन्टरले ल्याइदियो यहाँ होइन, युरोपियन युनियनले मार्फत आयो
अब यो युरोपियन युनियन कार्टर सेन्टर भन्छौँ, इन्डो पश्चिमा भन्छौँ, कसको कारणले यो धर्मनिरपेक्षता अथवा 12 बुँदे अथवा सङ्घीयता अथवा गणतन्त्र ठ्याक्कै भन्नुपर्दा कसरी भित्र्यो?
यो। हाम्रो एकदम हाम्रा नेताहरू युज भए हाम्रो रैथाने धर्म मास्नलाई, हाम्रो वंश परम्परा मास्नलाई र हाम्रो चाहिँ यो संस्कृति मास्नलाई पश्चिमाहरूले चालेको कदम हो कि यो।
हाम्रा नेताहरूको उपज हो कि होइन यो?
किन हो भन्नुहुन्छ भने जस्तै अहिले फारसी सभ्यता भन्ने छ क्या एउटा, हाम्रो वैदिक सभ्यता पछिको फारसी सभ्यता हो हेर्नुहोस् होइन।
हजुर।
फारसी सभ्यता नि वैदिक सभ्यतासित धेरै कुराहरू मिल्थ्यो। पछि त्यो फारसी सभ्यताको सुरुवात चाहिँ इरानबाट भयो। जस्तै यो वैदिक परम्पराको चाहिँ हिमवत खण्डबाट भयो भने फारसी सभ्यताको सुरुवात चाहिँ इरानबाट भयो। अब इरानमा पछि के भयो, मुस्लिम धर्म परिवर्तन गरेर गए, मुस्लिम भए, त्यहाँका सिया मुस्लिम सुन्नी मुस्लिमबाट सुरु भयो। त्यसपछि अनि उनीहरूले के अरे फारसी सभ्यता मास्नलाई सबै संसार लाए। अहिले पनि हाम्रो चाहिँ तपाईँको नेपालमा जति पनि शब्दावली छन्, जस्तै फारसीबाट जन्मेका शब्द छन् कि, जस्तै अदालत भन्नुहोस् न, अङ्ग्रेजी यहाँ कोर्ट भन्छ, नेपालीमा न्यायालय भनिन्छ होइन। तपाईँको त्यो अदालत भन्ने फारसी शब्द हो। इजालस होइन, अनि इजलास, त्यसपछि तारेख, तारेख भन्ने शब्द नि फारसी सभ्यता हो कि। हिन्दीमा तारिक भन्छ, अङ्ग्रेजी यहाँ डेट भन्छ होइन, मिति भन्छ।
नेपालीमा मिति भन्छ।
त्यो तारेख भन्ने शब्द फारसी सभ्यता हो। त्यो खजो लेख्छ त्यहाँ होइन। हामी अहिले अदालतमा मुद्दा लिन जाँदाखेरि तारेख लिएर जानुहोस् भन्छ होइन। त्यस्तै अब पेसी भन्ने शब्द, पेसी, पेसी हो त्यो, पेस्किनी भन्छन् कसैले, पेसी हो। पेसी भनेको के हो भन्दाखेरि तपाईँको यति गते तपाईँको मुद्दा फैसला गरिन्छ, तपाईँका केही छन् विषयवस्तु बाँकी भने तयारी भएर आउनुहोला भनेर दिने अन्तिम तारिकलाई पेसी भनिन्छ कि होइन।
हजुर।
त्यो पेसी भन्ने शब्द पनि फारसी सभ्यता हो। धेरै सभ्यता पनि त्यहाँको मासियो। आज चाहिँ इरानको त अब हालत खराब भइसक्यो। त्यस्तै हाम्रो देश मात्रै रहथ्यो होइन, यो रैथाने सम्प्रदायमा, रैथाने परम्परामा आधारित यहाँको वैदिक परम्परा, सनातन धर्म होइन, यसलाई माख्नको निम्ति युरोपहरू बेसगरी लागेर यहाँका शिक्षा मन्त्रीहरूले यो भाषा, नेपाली भाषा जलाउनुपर्छ भने हाम्रै एमालेको सरकारका पालामा चाहिँ तपाईँको 9 महिने कार्यकालमा स्वास्थ्य मन्त्री थिए पद्मरत्न तुलाधर, 12 जिल्लामा गएर भाषण गरे, गाई काट्न पाउनुपर्छ भनेर होइन।
हो, त्यो निकै विवाद भएको थियो है त्यति बेला।
अन्त उनीहरू उता आएका रहेछन्, के थाहा होइन, हामी त गाउँमा थियौँ कि गाउँका कुरा गऱ्यौँ। त्यसपछि चाहिँ तपाईँको गाई काट्न पाउनुपर्छ भने त्यहाँबाट नेपाली भाषा खारेज गर्नुपर्छ भनेर थुप्रो मान्छेहरू लाए।
मदन भण्डारीले एक्लै हुन्न, यो नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा हो, राष्ट्रभाषा हो भनेर नदिएपछि अनि पछि उनले संस्कृत भाषा नि समाचार पढ्नुपर्छ भनेर 9 महिने कार्यकालमा संस्कृतमा 5 मिनट थियो, पछि पछि खाइदियो होइन।
हो, संस्कृतमा सुरु भएको थियो बिहानै।
त्यसपछि अनि तपाईँको चाहिँ यो जनजागरण भन्ने, जनजागृति हो के भन्ने एउटा गीतको कार्यक्रम बिहान जनताका गीत गाउनुपर्छ नेपाली रेडियोमा भनेर जीवन शर्माहरूका गीत गाइन्थ्यो कि त्यहाँ। तपाईँको यो के थियो भन्दाखेरि एउटा परम्परा चाहिँ थियो, त्यसलाई माख्नलाई यहाँ कति लाए कति लाए, अब शिक्षा मन्त्रीहरू, शिक्षा सचिवहरू, शिक्षाका डाइरेक्टरहरू, प्रज्ञा प्रतिष्ठानका मान्छेहरू सबै त्यहाँ नियुक्ति हुने, त्यहाँबाट जाने र अनि यो खत्तम भयो, खारेज गरियो।
हो, यो धर्मको विषय यहाँले उठाइरहँदा नि मैले एकजना उहाँ चाहिँ योगी हुनुहुन्छ, योगको विषयमा उहाँले अध्ययन गर्नुभएको छ। यो कम्युनिस्ट पनि भन्ने, पूजा पनि गर्ने, यो मिल्दै नमिल्ने कुरो। मार्क्सवादी चिन्तकहरूले पूजा गरेको अर्थै छैन, पूजा गरेको लाग्दै लाग्दैन, यो भोटका लागि ढोङ हो। कम्युनिस्टले त धर्म मान्ने नै होइन। उनीहरूको यदि साँच्चीकै चरित्र कम्युनिस्ट हो भने, अब धर्मनिरपेक्ष यहाँ प्रसङ्ग आइरह्यो होला, म भनिरहेको छु है यहाँलाई, जस्तो मार्क्सवादी पनि हुँ भन्ने, कम्युनिस्ट पनि हुँ भन्ने, मन्दिरमा गएर पूजा पनि गर्ने, यो कसैले गर्छ भने त्यो ढोङ हो भन्नुभयो क्या उहाँले।
होइन, त्यो त उहाँले नि अलिकति मार्क्सवाद पढ्नु भएको छ।
मैले पढेको छु भन्नुभयो उहाँले।
उहाँ अर्घाखाँचीको पाणिनी उसमा क्षेत्रमा बस्नुहुन्छ।
ए तपाईँले हेरिसक्नु भएछ।
मतलब होइन, मैले सुनेको नि थिएँ। उहाँ चाहिँ
कस्तो संयोगले मैले यहाँलाई सोधेको छु यो प्रश्न।
तपाईँको चाहिँ उहाँ चाहिँ पतञ्जलीको चाहिँ योगपीठको बारेमा धेरै अध्ययन गर्नुभएको छ कि उहाँले होइन।
हो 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 हो
किन पतञ्जलीको नि जन्म त अर्घाखाँची हो नि।
हो, पाणिनीमै उहाँ संरक्षक भएर बस्नु भएको छ अहिले त्यो पाणिनीको।
अहिले पाणिनीको संरक्षण हुनुहुन्छ उहाँ। पाणिनी नेपालमा जन्मिया मान्छे होइनन् तिनी, उहाँ अफगानिस्तानका मान्छे हुन्। यहाँ आएर साधना गरेर तपस्या गरेर पाणिनीय सिद्धान्तको व्याख्या गरे होइन, व्याकरण गराए।
हजुर,
तर दुर्वासा ऋषि र पतञ्जलीहरू त्यही अर्घाखाँचीका हुन् कि, त्यही अर्घाखाँचीका हुन्। तिनीहरू आत्रेय गोत्रका हुन् होइन, अत्रेय ऋषिका सन्तान हुनाले अहिले पौडेल लेख्छन् होइन।
तपाईँले ठ्याक्कै थाहा पाउनुभयो कि मैले नामै नभनिदिनु।
उहाँहरू के भने उहाँ योग विशेषज्ञहरू उहाँ हुनुहुन्छ, विष्णु आत्रेय हुनुहुन्छ, उहाँहरूका लेखहरू पनि पढिरहेको छु मैले होइन। त्यसो भएर कम्युनिस्ट पार्टी गराउँदाखेरि हामी नेपालीलाई बेकुफ बनाए कि, इन्डियामा र नेपालमा बेकुफ बनाए। भाषा, सभ्यता, परम्परा भन्ने कुरो कम्युनिस्टलाई छोड्न हुँदो रहन्छ, पर्दो रहन्छ। जस्तै तपाईँको युरोपतिर पनि छोडेनन् होइन, रुसतिर पनि छोडेनन्, चिनमा पनि कन्फ्युसियसको सिद्धान्त लागू गरिएका छन्, आफ्नै बुद्ध धर्म राज्यको धर्म बनाएर हिँडालेका छन् होइन। बरु बिचमा यो सांस्कृतिक क्रान्ति भनेर 10 वर्ष चलाएको थिए, गुम्बा सुम्बा तोड्ने, पछि चाहिँ तपाईँको त्यो फेरि छोडे, देङ स्याओपिङको नीतिमा आएर अहिले बुद्ध परम्परालाई बढी मान्छन् होइन, बुद्धको नीति लिएर हिँडेका छन्। त्यही भएर कसै त लड्ने दुश्मनाइ गर्नेतिर चिन अहिले छैन नि त पहिला पहिला जस्तो। त्यसो भएर तपाईँको त्यहाँ अब इन्डियामा र नेपालमा के गर्यो भने कम्युनिस्ट भनेको वैज्ञानिक हुन्, वैज्ञानिक काम गर्न नपर्ने वैज्ञानिक हुन्। कम्युनिस्टहरूले चाहिँ भौतिकवाद मान्छ, द्वन्द्वात्मक भौतिकवाद मान्छ, यो पौराणलाई मान्दैन, पौराणिक परम्परालाई भनेपछि हामी जस्ता यङ केटाहरू त्यसमा पछि लाएर हिँडियो। पछि लाएर हिँडेपछि
मैले पूजा गर्न हुन्छ कि हुँदैन कम्युनिस्टहरूले?
पूजा त हाम्रो परम्परा हो नि, पूजा हामी त प्रकृति, नेपाली त प्रकृति पूजक हो
त्यसो भए त कम्युनिस्ट हुन पाइएन नि। होइन, पूजा रोज्ने कि कम्युनिस्ट रोज्ने त? अब
होइन। हामी त यस्तो छ कि कम्युनिस्ट सिद्धान्त एउटा दर्शन हो। त्यो योगीराजजीले नि भन्नुहुन्छ नि अर्थतन्त्रमा मार्क्सवाद ठिक छ होइन। तपाईँको चाहिँ अब हामी चाहिँ के हो भन्दा हामीले त सक्दैनौँ कि अहिले। जस्तै माधव नेपालले र प्रचण्डले उहाँ क्रिस्चियनको पाको हुनलाई बाउको क्रिया आमाको क्रिया नगरेर बसे,
बेल्टै लाएर बाउको लास छोए प्रचण्डले छालाको जुत्तासँग,
लास्ट छोए, छालाका जुत्तासित लए। त्यो यहाँ नेपालमा गर्न होइन कि उनले खोजेको, उहाँका यो हो ढोङ्गी।
अनि यो यसलाई त होला नि ढोङ भने।
कार्टर सेन्टरले अनमेलले परीक्षा गर्यो नि त, यो वास्तविक क्रिस्चियन हो कि होइन भन्नु त।
माधव नेपाल क्रिस्चियन नै हुन्,
माधव नेपाललाई क्रिस्चियन बनाए उनीहरूले पछिल्लो कालमा, त्यही भएर जथासुकै उनै हुन्।
जस्तो होली वाइनको आयोजक पनि उनीहरूले भनियो,
अब कोरियातिर गइराख्ने क्रिस्चियन पनि विभिन्न खालका छन् कि होइन, उहाँ चाहिँ जाने। अब त्यही प्रभाव अहिले नै हाम्रो एकनाथ ढकाल चाहिँ सांसद छन् होइन, पार्टी परिवार दल हो।
एमालेको सांसद हुनुहुन्छ, पार्टी छ परिवार दल। यो के हो कि यो?
उनीहरूले भने आकाशवाणी आयो गराउनु पर्यो
म सक्दैन, गर्दैन, म हुँदैन भन्न मिल्दैन यहाँ,
होइन, मिल्छ किन नमिल्ने र।
खोइ त भने।
अब यिनी ठमेलका ट्याक्सी हुन् के अरे, जसले बढी दाम दियो उतै हिँड्छन् कि। ठमेलमा ट्याक्सी चढ्न चाहनु हो भने
अनि तपाईँलाई अब कम्युनिस्ट हुँ भनेर भन्नलाई गर्व गर्ने ठाउँ छ त? अब तपाईँले गएको अन्तर्वार्तामा भन्नुभएको थियो नि, बाउ र ससुरा बाउलाई समेत मोसो दलेको मान्छे कम्युनिस्ट क्रान्तिकारी बन्नलाई,
होइन। यसो छ कम्युनिस्ट हो, कारबाही गर्ने, जनकारबाही गर्ने, कति गरियो कति गरियो।
होइन?
हाम्रा वरिपरिका जेठा बाबु माइला बाबुहरूलाई नि कतिलाई कारबाही गरियो होइन।
त्यो पनि अलिकति उग्रवादी काम नै रहेछ है,
त्यो त्यतिखेर हामी त्यस्ता उग्र भएर लागियो। अहिले पनि अब फिलोसफीको हिसाबमा हामी चाहिँ अन्त कहीँ गएको छैनौँ होइन। तर जुन यहाँ ढोगी कुरा गरियो छ नि, धर्मनिरपेक्ष भन्ने त्यो पूजा ठुल्ठुला पूजा मन्दिरलाई पैसा दिने भन्नुहोस् न, ठुला ठुला मन्दिरलाई पैसा दिने होइन,
पूजा गर्ने। प्रचण्डले उज्जैनमा गएर पूजा गरेर गेरु वस्त्र लाएर त्यो पशुपतिनाथमा सुन चढाउनु त केपी ओली नै हो नि त।
सुन चढाउनेदेखि लिएर तपाईँको चाहिँ मान्छे नियुक्ति गर्ने के। यदि साँच्चै धर्मनिरपेक्ष हो भने त राज्यले त्यहाँ हात हाल्न हुन्न नि त।
अनि लपक्कै गेरु वस्त्रले छोपिने, चन्दन दल्ने होइन।
पुरै रुद्राक्ष माला लाएर यो
यो के हो यो भने हो यही हो बाबा योगीराजले चाहिँ ढोङ भने भोटका लागि होइन,
ढोङ्गी नै हो, यो त ढोङ्गी नै हो। अब भोटको लागि हो कि देखाउनका लागि उत्ताउलोपन हो कि के हो होइन। अब त्यो माओ सेतुङले गर्न नपर्ने, लेनिनले गर्न नपर्ने, हिटलरले गर्न नपर्ने होइन। यो उत्ताउलो कुकुर शमशानै पुटिनले चाहिँ गर्दैनन्।
पुटिनले गर्दैनन् नि,
यो उत्ताउलो कुकुर शमशानै भुक्छ भने चाहिँ हाम्रो नेपालका र भारतका कम्युनिस्टहरूलाई यो गर्न पर्यो। गर्दा भारतको कम्युनिस्ट त लगभग लगभग समाप्तितिर गएछ।
सक्यो।
यही ढोङ्गी कुरामा करेक्सन गरिएन भने, पुनर्विचार गरिएन भने, मैले चाहिँ भन्न खोजेको पुनर्विचार संशोधन भनेको यो हो कि
अनि काङ्ग्रेसलाई चाहिँ सजिलो छ फेरि,
काङ्ग्रेसको पनि, काङ्ग्रेसको त्यति सतहमा कुरा गर्छन्, गहिराइमा गएका छैनन्।
तर
काङ्ग्रेसले पनि यो एक थरीले 12 बुँदे खारेज गर्नुपर्छ भन्छन्, अर्कोले करेक्सन एक हदमा ठिक छ कि
अर्कोले करेक्सन गर्नुपर्छ भन्छ। ए सर करेक्सन कसरी हुन्छ भन्नुहोस् त? करेक्सन गर्दा हिजो भारतको मध्यस्थतामा माओवादी, काङ्ग्रेस र एमाले बसेर गरे हो नि मुख्य पश्चिमाको।
हो, पश्चिमाको सपोर्ट
आज त त्यो स्थिति त छैन नि। करेक्सन गर्नलाई जस्तो यिनीहरूले एमसिसीको व्याख्यात्मक टिप्पणी भनेर यहीँ गरे नि, त्यो त अमेरिका अनि ठ्याक्कै एउटै हो नि।
गरे, उसको महाकालीको सङ्कल्प प्रस्ताव भनेर गरे, हो एउटै।
त्यो त महाकालीको सङ्कल्प प्रस्ताव गर्नलाई भारत पनि सहभागी हुनुपर्थ्यो होला, एमसिसीको व्याख्यात्मक टिप्पणीलाई पारित गर्नलाई अमेरिका पनि सम्मिलित हुनुपर्थ्यो होला।
होइन, महाकालीको सङ्कल्प प्रस्ताव यदि ढोगी थिएन भने त 10-10 वर्ष यो
हो,
रिमूल्याङ्कन गरिनेछ भनेर अहिले तक त टुङ्गो छैन।
आज 28 वर्ष भयो, एकचोटि भएको छैन हो नि।
नदी दिन थियो दिइयो होइन। महाकाली नदी त हाम्रो हो नि, साझा होइन कि। महाकाली नदीबाट पूर्वको भाग हामी सबै महाकाली नदी पारी हामी जाने होइन भनेको थियो होइन। तर त्यो फेरि महाकाली पारी नै हाम्रा गाउँ त छन्, तल चाँदनी दोधारा छन्, माथि गुन्जी कोदीहरू छन्।
चाँदनी र दोधारा त उतै छ। हजुर,
अनि उहीँ तक त हाम्रो 0 पोइन्ट त तपाईँको जस्तै यो उत्तरतिर गाडिया खम्बामा 0 त लिम्पियाधुरामा छ, 1 नम्बर चाहिँ टिङ्करमा आएर बस्छ खम्बा, कोरलामा 24 नम्बर छ, म पनि गएर हेरेको छु होइन। तपाईँको चाहिँ 42 नम्बर गएर यता रोसुवातिर कि माताङ्गातिर बस्छ। यो हाम्रो बोर्डरका किल्लाहरू जस्तै तल जङ्गे पिल्लर भए जस्तो माथि पनि पिल्लर त छन्। त्यसो भएको हुनाले चाहिँ तपाईँको अब त्यो हामीलाई ढोङ देखाएको, हामीलाई ठगेको हो क्या त्यो कुरा
भनेपछि यो अब करेक्सनको कुरा छ नि, तपाईँले पुनर्विचार हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ भन्नुभएको छ नि। एक्लै हामीले यहाँ ल 12 बजे पुनरावलोकन गऱ्यौँ,
होइन। पहिला हामी एकमत हुन पऱ्यो नेपालीहरू, यिनी यिनी चिज झिकेर फालिदिउँ, यिनी यिनी चिज ल्याऊँ। जस्तै अब यहाँ तपाईँको चाहिँ अब त्योभन्दा पहिला जान त हामी सकिँदैन, अब इतिहास त दोहोरिएर आउँदैन। अब हामी 48 सालमा जाने भन्छन् एक थरीले होइन, 48 सालमा क्या 47 सालमा जाने भन्छन्।
47 साल
47 सालमा जाने बित्तिकै हामी के हुनुपर्छ भने फेरि अब यो समावेशी, समानुपातिक, सङ्घीयता यी सबै कुरा खारेज गर्दा नेपालले थेग्न सक्दैन। हेर्नुहोस्,
खारेज गरेर पनि थेग्न सक्दैन,
खारेज गरेर थेग्न सक्दैन।
अनि खारेज नगरे पनि थेग्न नसक्ने भयो त फेरि।
खारेज नगरेर यसलाई संशोधन गर्दा सक्छ। जस्तै अब तपाईँको चाहिँ यो समावेशी छ नि, अहिले गोजा र साली सोल्टीलाई टिकट दिने चलन छ नि, त्यो साली सोल्टीलाई टिकट दिने चलन हटाउन सकिन्छ कि। जस्तै 165 क्षेत्रमा 33% हामी चाहिँ समावेशीलाई दिने हो भने तोकिदिने नि निर्वाचन आयोगले राउन्ड फिगरमा। अहिले जस्तै म गुल्मी 1 नम्बर क्षेत्रको हुँ, अहिले हाम्रो क्षेत्र दलितलाई पऱ्यो, सबै पार्टीले दलित उठाउनु पऱ्यो। अर्कोचोटि हामीलाई महिलालाई पर्ला, सबैले महिला उठाउनु पऱ्यो होइन। त्यस्तो गर्ने हो भने नेताले त्यसमा चाहिँ आफू जोगिनलाई त्यो गर्न दिँदैनन्, आफ्ना क्षेत्र गुम्छन्। एक दिन त डडेलधुरा नि जाने भयो नि त, महिलाका नाममा जाला, दलितका नाममा जाला, अथवा पश्चिममा पिछडिएको चाहिँ खस समुदायमा जाला। अब जस्तै आर्जु त पिछडिएको महिलाबाट आउनु त सक्दिनन् होइन, मन्जु खाँड त आउनु सक्दिनन्,
प्रकाश शरण महत त सक्दैनन्, विमलेन्द्र निधि त सक्दैनन्, शङ्कर पोखरेलको श्रीमती सक्दैनन्।
अब यी सबैमा तपाईँको यी परिवार त सबैका 55 जोडी भन्थे होइन, आउनु त सक्दैनन्। त्यसो भएर तपाईँको चाहिँ यसलाई संशोधन गर्न पर्यो,
अब संशोधन गर्नलाई हामीले मात्र सक्छौँ?
नेपाली एक हुनु पर्यो कि छलफलमा लगेपछि नेपाली एक भएपछि सकिन्छ।
एउटै पार्टीभित्रका एउटै गुटभित्रका नेताहरू त एक ठाउँमा आउनलाई यति गाह्रो छ भनेपछि तपाईँले भने जस्तो सबैलाई एक ठाउँमा ल्याएर यो 12 बुँदे संशोधन हुन्छ त सर?
होइन, 12 बुँदे संशोधन नगरी त विकल्पै छैन। तपाईँको कस्तो हुन्छ भने नि, पहिला पहिला तपाईँ त बाहुन समुदायको मान्छे बुझ्नुहुन्छ नि, हाम्रा पहिला पहिला बाजातालमा नाच्दा जात जान्थ्यो के, त्यो पञ्चे बाजा नौमती बाजा नाच्न जम्मैलाई मन छ, पहिला को नाच्ने भन्ने कुरा हो, पहिला नाच्नेको जात गइहाल्छ हेर्नुहोस् होइन। अनि त्यसपछि अनि हामीले सल्लाह गऱ्यौँ र सबै एकैचोटि नाचौँ 12 जना भनेर, त्यहाँका टाठा जसले जात फालिदिन्थे तिनका छोरालाई नि फकाएर ल्याएर घुमाउने के, त्यस्तै गरे चाहिँ तपाईँको चाहिँ पहिलो को जाने भन्ने कुरो यिनी एकान्तमा कुरा गर्दा त यो 12 बुँदे करेक्सन गर्नुपर्छ भन्ने सबै सहमत छन्।
तर कसले बोल्ने? बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने?
अगाडि बोल्दा उहाँ गाली गर्छ नि त उसले होइन, उनको गुरुले।
यो सत्य हो।
यो सत्य हो, यो नत्र त यो केले रोकेछ त हाम्रो देशको विकास गर्न।
अनि हाम्रो देशको विकास गर्न के गर्ने भन्ने कुरा त हाम्रो अधिकारको कुरा होला नि त, उसले के भन्छ भनेर।
त्यही त हाम्रो अधिकारको कुरो हो। तपाईँले देख्नु भएन अस्ति भर्खर दैलेखमा चाहिँ एउटा ग्यास, प्राकृतिक ग्यासको चाहिँ छ भन्ने प्रमाणित भयो।
ग्यास
अब व्यावसायिक हिसाबले यो फिजिबल छ कि छैन, यसबाट नाफा नोक्सान के छ भनेर हेर्न त बाँकी छ नि। त्यो लान छ फेरि कति -145 डिग्री यहाँ पुर्याउनु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ होइन, ती सबै बाँकी छ। यहाँ हल्ला भइसक्यो, इन्डियाका मिडियामा गइसक्यो, यहाँ सूचना तनाव भइसक्यो, यहाँकालाई कतिलाई तनाव भयो होइन, कता त्यो बन्छ र फेरि हाम्रो कलो मेटिन्छ, खाने घाँसपास मेटिन्छ भन्ने कतिलाई लागिसकेको छ।
इन्डियालाई तनाव भइसक्यो भन्छन्।
यो हुन नदिनलाई पहिला यस्तै भएको नि त, मोरङमा ग्यास निक्लने भनेर ठिक्क के अरे यो पेट्रोलियम निक्लने ठिक्क पारेको, त्यो त्यहाँ पछि निकाल्ने बेलामा यस्तै भयो र अनि इन्डियामा चाहिँ के गर्यो इन्डियाले भने यो मोरङभन्दा हाम्रो आसाम माथि छ, हाम्रो तेल खाने आसाममा छ, ओह्रालो बग्छ, आसामको पेट्रोल जति यता आउँछ भनेर उसले रोकिदिएर त्यो भएका डकुमेन्ट जति सबै ड्रममा हालेर आगो लगाएर गएको त्यो मान्छे, बुझ्नु हो त। यहाँ त यी सबै यस्तो छ के अरे देश। एकता तपाईँले भनेको कुरो ठिकै हो होइन, विकास गर्ने हो भने त केही न केही त करेक्सन अब आउने पुस्ताले त गर्नु पऱ्यो नि। जस्तै यो हामी त भन्ने मात्रै हो, अब हामी त यो
माने सबै एक ठाउँ भनेको मुख्य गरी तीन दल एक ठाउँमा आउँदा 12 बुँदे करेक्सन हुनसक्छ। यो राप्रपालाई त यो 12 बुँदेसँग के साइनो भयो र, रासोपालाई के साइनो भयो र, रासोपा यो 12 बुँदे गर्दा थिएन।
होइन राप्र होइन होइन रासोपाहरू यिनीहरू जो नयाँ दल र स्वतन्त्र भन्नेहरू यिनी चाहिँ फेरि कताबाट पैठारी गरिएका मान्छे हुन् होइन, सक्दैनौँ।
को हामी कसैले पनि आफ्नो देख्न सक्दैनौँ आफ्नो माटोको, किन हो?
तपाईँ हेर्नुहोस् है, रवि लामिछाने जेल पऱ्यो, केपी ओली मुर्दाबाद, गगन थापा मुर्दाबाद भन्ने नारा लगाएन एक थरीले होइन।
हो अहिले त रविलाई छुटाउन हस्ताक्षर अभियान पो चलेको छ, पैसा उठाउने।
हस्ताक्षर एक निमाकान्त पाण्डेले भन्दै थिए 1 करोड भइसक्यो अरे नेपालमा, 1 करोड जनसङ्ख्या कहिले हुने हो त होइन, 1 करोडले कोही गरे अरे सही,
उहाँले त रविको पक्षमा माहौल बनाइराख्नुहुन्छ नि
उहाँ आफू भोलि हुम्ला केही खाम्ला भन्ने त मना छ। तर के हो भने रवि लामिछानेको सुरुवात कहाँबाट भएको भन्नुहुन्छ भने रविले त्यो उसमा यो मिडियामा काम गर्दाखेरि यहाँ यहाँ आम्दानी छ भन्ने बुझिया थिए र उनले गृह मन्त्रालय उयो प्रकाश ओझाले त्यही केटी मलाई चाहिन्छ भने चाहिँ गृह मन्त्रालय खोजे होइन। खोज्दाखेरि उनलाई नि अन्ताडा आएका टेलिफोन मिलाउँदा त्यस्तै मान्छेहरूलाई नि राख्न पऱ्यो, राखे। उनलाई इन्डियाले, नेपालको गृहमन्त्री त इन्डियाको नोकर हुनुपर्छ, राजदूतावासले उनलाई भोजन गृहमा बोलायो, भोजन खान, घर डिनर खान, चिया खान, उनी आइदिएनन् के त्यो कहाँको के देखाउन थियो, इन्डियाको चाहिँ यो राजदूतावासमा आएनन् रवि नआए।
रवि।
उनले स्टन्ट गर्छु भनेर त्यसलाई बजारीकरण गर्न खोजे। म राजदूतले बोलाउँदा गइनँ, सबै गृहमन्त्री जान्थे, हाम्रो रवि दाई गएनन् भन्ने चाहिँ एकछिन हल्ला गरे। त्यही दिनबाट उनलाई जेल हाल्ने सुरु भयो कि षड्यन्त्र। यो बुझ्दैनन् कि यिनीहरूले पनि बुझ्दैनन्, कसैले पनि बुझ्दैनन्।
ए भनेपछि यहाँबाट भएन जेल हाल्ने,
यहाँ कसैले हाल्दैन थियो। केपी ओलीको धर्मछोरो भएको थिए होइन, प्रचण्डको अहिले पनि त्यो चितवनको सिटले गर्दा भैँसीसित जोडिएर र जोडिएर छ र काङ्ग्रेसको नि त्यो मार्काले लखेटो के, सबै काङ्ग्रेसले पनि लखेटे होइनन्, अहिले पनि पछि मान्छे
तर काङ्ग्रेसले त लखेटा लखेटै थियो नि त, भने उनले राजनीति गर्न जानेनन् है अलि।
उनले स्टन्टबाजी गर्ने र केही हुन्थेन।
त्यो राजदूतावासमा गइदिया भए उनको,
उनी त बलिया गृहमन्त्री हुन्थे। एउटा काङ्ग्रेसले त पछि चाहिँ तपाईँको प्रधानमन्त्रीको अफर नै गर भन्ने हल्ला सुनियो नि हामीले, हुन त कति साँचो हो प्रधानमन्त्री खा भनेर।
तर प्रधानमन्त्रीको हल्ला भएको मान्छे खाना आएनन् नि, गृहमन्त्री खानेले प्रधानमन्त्री चाहिँ छोड्थ्यो होला त। त्यहाँ फेरि हेरौँ न एकचोटि, जो गृहमन्त्रीकालाई लालैत भयो दुई दुई पटक, अनि मलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसले अफर गर्यो मैले खाइनँ भने सोच त।
होइन यिनले होइन त्यो स्टन्टबाजी हो कि यो। यिनले मुकुल ढकालको भनाइअनुसार त्यो कुन हिल्टन होटलमा यो डिपी अर्याल, रवि लामिछाने, सोडिम वाग्ले, मुकुल ढकाल भएर इन्डियन राजदूतावासमा गए यिनीहरू।
हिल्टन होटल स्वर्णिम वाग्ले
राजदूतले त्यहाँ खाना खुवायो, यिनी यहाँ आएनन् राजदूतावासमा होइन, पछि उहाँ बोलायो।
बोलाएपछि चाहिँ हामी भुटानी भएर बस्छौँ, रवि दाईलाई प्रधानमन्त्री गराइदिनु पऱ्यो भनेर यिनीहरूभित्र कुरो चलो भन्नु त चलो। चलेपछि नेपालको सेना घटाउने कुरा पनि आयो। यिनीहरूको चाहिँ एमालेको Costa Rica model भनेको एकदम चाहिँ त्यो सेना नराख्ने उतैकाले गर्ने के, त्यो नेटोले गरे जस्तो गर्ने होइन, स्याप्टोले गरे जस्तो।
Costa Rica model, सेना नराख्ने।
एमालेको विमला पौडेल पनि बोलिन्, विमला राई होइन, अनि यिनी स्वर्णिम वाग्ले, सुमना श्रेष्ठहरू बोले।
हो हो।
त्यसपछि चाहिँ तपाईँको यो त्यहाँ गएर भुटानी मोडलमा बस्छौँ भने पछि यतातिर चाहिँ तपाईँको यिनीहरू अब चाहिँ स्टन्टबाजी गरे, हामीलाई इन्डियाले खाना खान बोलाएको थियो गइएन भन्दै हिँडे भनेपछि खोजेको जस्तो जोरी भने कहाँ जालेस मछली मेरै दडिया, त्यहाँबाटै सुरु भएको यो कुरो बुझुन् सबैले होइन।
ए अब यिनको हस्ताक्षर अभियानले श्रीमतीले को को हलो गरेर मेरो श्रीमानलाई छोडिदिउन्, यस निर्दोष छन् भनेर
मैले भनिदिन्छु आजै, यसले केही हुँदैन। अहिले यिनीहरू जुन इन्डियातिर दौडिया छन्, यिनी रासपाका मान्छेहरू युरोपतिर दौडिया छन्।
कोही त्यता दौडिया छन्, कोही इन्डिया दौडिया छन्, कोही फेरि यहाँ महासचिव मुकुल ढकाललाई बनाउन कस्या छन्। के के हुँदैछ यहाँ?
अब यो रवि फाल्नलाई रासपा जो लाछन्, रवि फालेर आफ्ना हातमा लिने, उनीहरू कस कसका हुन् यिनीहरू होइन, त्यसमा यिनीहरू जो लाछन् त्यो मिलाउन गएका छन् यिनीहरू।
कोही चाहिँ युरोपतिर छन्, कोही इन्डियातिर छन्।
उताबाट मिलेर आयो भने रवि आजको आजै भोलिको भोलि छुट्छन् होइन, नत्र चाहिँ यहाँ केपी ओलीले चाहेर, शेरबहादुर देउवाले चाहेर, गगन थापाले चाहेर यहाँ निक्लन नि सक्दैनन्।
तर रविले अस्ति जेलबाट जुन पत्र पठाए नि उनको पार्टीको स्थापनाको उपलक्ष्यमा, यो त थापा र ओलीहरूले मलाई चाहिँ बर्बाद पारे भन्ने टाइपले लेखे नि उनले होइन, मलाई सक्काउनै खोजिरहेछन्, मार्न सकेसम्म त मार्नै।
यता स्टन्टबाजी गरेका हुन्, हाट थला मात्रै बाँकी छ पनि भने होइन, त्यो भने भन्न त के के भन्छन्।
यो जेलमा बसेर यस्तो गरेको यो ठिक हो? यो
त्यही जेलमा हामी नि बसेको, सबै मान्छे बसेको होइन।
जेल बाहिर हुँदा पनि स्टन्ट, जेलभित्र हुँदा पनि स्टन्ट।
यो काम छैन, यो काम छैन। रविको राजनीति समाप्त पारिदिने रासोपाभित्रै छन्, तिनीहरूले पारिदिने हुन् होइन।
एमाले काङ्ग्रेसले पार्छन्।
एमाले काङ्ग्रेसलाई त के छ र, यिनीहरूले यो एउटा माछा मार्ने उसले जलारी मछारीले तपाईँको चाहिँ बल्छीमा ल्याउँछ के, ठुलो सहर माछा पऱ्यो भने पहिला चाहिँ हलु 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 तान्छ, नजिक आएपछि स्वाट्ट तान्छ क्या, नत्र त माछा त फेरि आउन्न, जाल काट्छ। हो त्यस्तै चाहिँ अब एमालेलाई र उसलाई त नतिलाइदियो छ माओवादी काङ्ग्रेसलाई त, उहाँ खेलाउँदै खेलाउँदै लान्छ, अहिले रवि लाखान, अहिले बालेन लाखान, अहिले ऊ लाखान भन्छ होइन। तपाईँको चाहिँ उता उनीहरूलाई फेरि उल्काइरहेछ। त्यसरी यिनी
प्रचण्ड फेरि गोहीको आँसु झार्दैछन् रविको लागि, सुन्नु भएको छ नि?
होइन सुनेको छु रविलाई म रविलाई बचाउन अहिले आत्मसमर्पण गरेको भनेर नि भने, पछि थाहा पाउँछन्, अहिले कसैले थाहा पाउन्नन् भने।
रविजीलाई अन्याय
माओवादीको पार्टी बैठकमा पनि त्यही भने भन्ने आयो।
के हो त्यो भने चाहिँ के हो खास?
अब यिनले चितवनमा सिट बाँडेर चुनाव लड्ने होइन, यिनको चाहिँ रासोपासँग मिलेर आफै एक्लै त जित्दैनन्।
ए रासोपासँग मिलेर।
अब फेरि रासोपाले जो लखेटेर गोर्खा गएका हुन्, अब गोर्खा बाबुरामले नदिने भए होइन। त्यसपछि अनि यिनको ठाउँ पनि छैन, रोल्पा एकचोटि उठेर छोडेर आएका हुन्। त्यसो भएको हुनाले अब यिनी के केमा ला थिए तत्तुमा, पछि चाहिँ यिनीहरूको उप्रेतका गाई फेरि बेलुकी फुकाउँदा जहाँको त्यहीँ भयो। अब केपी ओली कहाँ चाहिँ गएर यिनीहरूको दुइटाको फेरि मेलमिलाप भयो। अब यता एक थरी काङ्ग्रेसका यहाँ यहीँ बुढा नीलकण्ठ आइरहेको थिए होइन, एक थरी त्यहाँ गएन। यिनी नेपाली नेताको विश्वास छैन। अबको नयाँ जेनेरेसनले सोच्न पऱ्यो,
अब नयाँ जेनेरेसनलाई पो नेता होइन, नेता मानिसक्यो त भारतले त।
करेक्सन।
भारतका रञ्जित रेले त बालेन शाहलाई नेपालको सबैभन्दा पपुलर राजनेताको रूपमा उपमा दियो।
उसले अब त्यो त अब झन् खतरा भयो नि।
किन
अब उनलाई नेता दिने हो भने त अब इन्डियाबाट आयो भन्ने त बुझियो त। उनी पनि त पहिला चाइना गएन नि, इन्डिया गएका हुन् नि होइन, बालेन पनि चाइनाले उहाँ मकाउमा कता बोलाउँदा गएनन् होइन, तपाईँको चाहिँ उतातिर गयो नि त, इन्डियातिर गयो।
प्रचण्ड गएनन् गएनन् गएनन्। फेरि अमेरिकी युथ काउन्सिलको पनि भन्दैछन्।
मेम्बर त अरू काङ्ग्रेस एमालेका पनि छन्, त्यसमा त कम्युनिस्टका पनि छन्। त जे होस् अब हामी केमा छ नि 12 बुँदे संशोधनमा छौँ कि। यदि 12 बुँदे
12 बजे संशोधन हुने भने यी हामीले नाम लिएका पात्रहरूको ठाउँ कहाँ हुन्छ भने क्या मैले, जस्तो काङ्ग्रेस
तिनीहरू यसलाई स्वीकृति गरेर बसे भने बसे, बसेनन् भने किनारा लाग्छन्, अब आफ्नो आफ्नो व्यवसायमा जान्छन्।
अब हेर्नु है 12 बुँदे कस्तो रहेछ भन्नुहुन्छ भने यो 12 बुँदे पछिको यो व्यवस्था आयो, रवि लामिछानेलाई सहकारी ठग भनेर जेलमा हाले। त्यत्रो त्यो 88 अर्ब सहकारी ठगीमा रवि लामिछानेको 2-3 करोडले उनले जेल पुऱ्यायो, अरू कहाँ छ थाहा छैन। धनराज गुरुङ जानु पर्दैन, ऋषिकेश पोखरेल जानु पर्दैन, श्रीमती जानु पर्दैन एउटा। अनि केही दिन अगाडि पतञ्जली जो यहाँसँग पनि जोडिया छ, यहाँले झन्डै पैसा गुमाउनु भएको थियो, त्यो पतञ्जलीमा माधव नेपालले नीतिगत निर्णय गरेर त्यत्रो भ्रष्टाचार गरेको तपाईँले त हतगडी लाग्नुपर्छ माधव नेपालको हातमा भन्नुभएको थियो।
भने
ती माधव नेपाललाई 150 जति वकिल लर्को लाएर गएर बहस गरिदिन्छन् 35 लाख धरोटीमा छोडिन्छ। त्यस्तै प्रकृतिको मुद्दामा रवि लामिछानेलाई जेल कोचिन्छ। यो चाहिँ के हो?
अब यो यही हो, मैले अघि भने रवि लामिछानेको बारेमा अब त्यहाँ भनिसकियो होइन।
उनी जाने यिनी जान नपर्ने कि
स्टन्टबाजी माधव नेपालको बारेमा के थियो भने एउटा चाहिँ सानो उसबाट सुरु गरौँ, लोकोक्तिबाट होइन।
हजुर
म खुसी थिएँ कि किन खुसी थिएँ भने एउटा गाउँमा चाहिँ अलिकति टाठो बाठो मान्छे रहेछ, त्यो तल बजार झरेर रहेछ, यताबाट एउटा जोगी चाहिँ यसो डुल्दै भिक्षा माग्दै गएको रहेछ। त्यो टाठो बाठो मान्छेले खुब गफ गर्दो रहेछ, मेरो आधा दिन अब 4-5 जना मान्छेले चुट्छन्, जोगी साधु सन्त महन्त सबैलाई मैले खुवाउँछु, जोगी जलन्धरहरूलाई खुवाउँछु, के के गर्छु, मेरा घर चाहिँ एकदम फ्री छ भनेर गफ लागेको रहेछ। त्यो जोगीले सुनिराखेको रहेछ। अनि पछि चाहिँ त्यो जोगी पनि फेरि गाउँतिर पस्यो। घुम्दै घुम्दै जाँदाखेरि साँझ पर्ने बेला त्यही मान्छेको घर परेछ है, उसलाई थाहा छैन जोगीलाई। अनि त्यहाँबाट चाहिँ त्यहाँ गएर तगाला गएर को हुनुहुन्छ भनेर भन्दा उताबाट एकजना महिला आइन्, त्यो घरकी मालिक नै आएपछि अनि म को हो तपाईँ भन्दा म साधु हुँ, बास खोजेको छु भनेपछि उसले भोटे कुकुर फुकाइदिएछ कि र भित्रतिर छिरिछ। भन्नु त कुकुरले बङ बङ गरेपछि त साधुको त सातो पुत्लो उडेछ, रुखा बसेछ, रुखा चढेर बसेछ। अब कुकुरले छोड्दैन। त्यसपछि एकछिनपछि अँध्यारो आउने बेला त्यो मालिक पनि आयो क्या घुम्दै हिँड्दै, ठ्याक्कै देखेपछि त उसलाई त ठुलो सास फेरो, खुसी भयो, ओहो यस्तो मान्छेको घर रहेछ यो त, लौ न हजुर म त बिचरा परेँ भनेपछि अनि जोगीलाई पनि चिनो, उसले दिउँसो गफ गरेको सम्झो, त्यहाँबाट लिएर गयो। मालिक गएपछि कुकुरले पनि त्यसलाई केही गरेन। अनि हाम्रा पहाडका घर के अरे होइन तपाईँको चाहिँ बाहिर झ्यालबाट यसो अघिनाडीलाई देखिन्छ पिँडिया बस्ने। त्यसपछि अनि त्यो पिँडिया बिस्तारा मतलब गुन्द्री बिछ्याइदियो, जोगी बसो। भित्र गएर पहिला श्रीमतीका खुट्टा लम्पसार परेर लोग्ने, मैले बरु सात छाक खान्न हेर बुढी, आज मैले बजार गफ गरेँ, यो जोगीले सुनेको छ सबै, अब यो जोगीलाई राम्ररी खुवाए तैँले भनेपछि कान साँधेर उठबस भनिछ क्या बुढीले।
लोग्ने
अबदेखि कहिल्यै पाहुना ल्याउन्न म, यहाँ कान साँधेर यस्ता गफ गर्दिनँ भनेर भनेपछि 7 पटक उठबस गरेछ, 7 छाक खाना छोड्ने उसले कबुल गर्यो। त्यसपछि त्यो जोगीले बाहिर आएर हेऱ्यो, बाहिर त अँधेरो थियो, भित्र त उज्यालो थियो, देखो। अनि बेस गरी राम्रै सेवा गरेर खुवाइछ क्या त्यसले। त्यसपछि बिहान उठेर ऊ त नुहाउन गयो त्यो घरको मालिक, जोगी चाहिँ उठेछ ओरेछ। त्यसपछि अनि उसले भित्ता राता माटाले लिपेको भित्ता यो दुधे खरीले राम्रो बुझिने अक्षर आउँछ कि, खरी भन्ने एउटा ढुङ्गाले लेखिन्थ्यो होइन।
थाहा छ मलाई।
त्यसपछि उसले लेखेछ, उत्तर दिशाकी अलक्षिणा नारी, पाहुना देखेर भोटे कुकुर अघि सारी, आफ्ना पतिको गर्व झारी, मेरो भनी सेवै गरी भनेर लेखेछ र गएछ जोगी है। त्यो आएर खै त जोगी भनेर खोजेछ ओरेछ, भेटिएन। यसो त्यो जोगी सुत्या भित्ता हेर्दा त त्यस्तो लेखेको, उत्तर दिशाकी अलक्षिणा नारी, पाहुना देखेर भोटे कुकुर अघि झारी, आफ्ना पतिको गर्व भनेको घमण्ड, घमण्डै झारी, मेरो भनी सेवै गरी भनेर लेखेछ। त्यस्तै चाहिँ अब अख्तियारले अहिले त्यही अलसिना नारीले जस्तो भयो नि, कमसेकम अब ढोका खोलो भनेर म पनि खुसी थिएँ कि भन्नु हो त। अहिले माधव नेपाललाई हतकडी लाग्छ, अर्कोचोटि देउबालाई लाग्ला, अर्कोचोटि प्रचण्डलाई लाग्ला, अर्कोचोटि बाबुरामलाई लाग्ला, अर्कोचोटि केपीलाई लाग्ला होइन, अथवा भ्रष्टाचार गर्ने मान्छेहरू डराउलान् अब भन्ने थियो।
यो 12 बजेलाई नै जोगायो है।
12 बुँदेले मैले त अस्ति पनि हजुरलाई त्यो अङ्क नि भनेको थिएँ, अख्तियारले एउटा हिम्मत गर्यो। अब अदालत त हाम्रो विश्वास छैन, अदालतले के के हुन्छ भने त्यो बिच धेरै नि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरूको धेरै मिटिङ भयो माधव नेपालसित, वकिलहरू पनि धेरै मान्छे कहाँ हिँड्दा दौडधुप भयो, देश विदेशमै भयो, थुप्रो मान्छे इन्डियातिर गए, कतातिर गए, युरोपतिर गए, कोरियातिर गए होइन।
दौडधुप धेरै भयो, देश विदेशमै भयो।
अन्तिममा बल्ल माधव नेपाल हाजिर हुन गए। त्यसपछि त्यहाँ जाने बित्तिकै उही ठ्याक्क चाहिँ रवि लामिछानेको जस्तो ब्याङ्कले गोलोला एमएलए ऊ पठाइदियो होइन, ब्याङ्क ग्यारेन्टी, अनि निस्के। तर पनि एउटा अझै पनि आशा के मरेको छैन भने हेर है, माधव नेपालको त ठुलो सोर्स थियो, सबै प्रधानमन्त्री एकजुट भएर, किन आफू पर्ने बाटो त गएन नि यहाँ, जतिसुकै यहाँ भन्दा केपीले बदला लिएको भन्छन्, केपीले होइन भनेको थिएँ नि मैले त्यो दिन पनि, कसले लियो कसले गर्यो त्यो हामी थाहा पाइन्न, त्यस्तो हो। तर चाहिँ तपाईँको 35 लाख रुपियाँ त बुझाउनु त पऱ्यो, यिनी निर्दोष हुन् भनेर त अदालतले भन्न सकेन नि,
फेरि जान सक्छन् होइन, यो सकिया चाहिँ छैन।
जान सक्छन्, सकिए मुद्दा त सकिएन
तर तपाईँको अपेक्षा पुरा भएन नि त, हतगडी लागोस् भन्ने।
होइन, अपेक्षा पुरा नभए नि आधा भयो होइन, अब के गर्ने त, अन्त त्यतिसम्म त भयो नि। अहिलेसम्म त घर गएर सोलोट गरेर बयान लिएर हिँड्थ्यो नि पुलिस त, होइन, उनको घरमा गएर।
के कतै माधव नेपाललाई यो जुन तरवार झुन्डिरहेको थियो पतञ्जलीको, योबाट चोखाउनेलाई गरिएको रणनीति हो यो?
त्यो पनि हुनसक्छ। इन्डियामा नि रामदेवको पनि ठुलै सोर्स लाग्ने भयो के अरे होइन। अब त्यो
त्यहाँसम्म नि पुग्यो होला नि त कुरो।
पुग्यो नि, किनभने गयो नि सबै माधव पतञ्जली कहाँ नि गयो नि त, गयो नि, किन नजाऊ।
रामदेवको शरणमै गए होइन?
यो पछि पछि खुल्दै जान्छ यो कुरो होइन। त्यसपछि चाहिँ तपाईँको 12 बुँदेको संशोधन नगर्ने हो भने अब नेपाली अब योभन्दा नि बर्बाद हुने हो कि। 74-72 सालबाट यता यो नयाँ संविधान बनेबाट यता तपाईँको चाहिँ 30 खरब ऋण पुगिसक्यो होइन।
हजुर।
अब हामीले अहिले कुरा गर्दै थियौँ नि संशोधन कस्तो गर्ने, ल प्रदेश खारेज नगरौँ, मधेसमा आगो बाल्ला होइन, प्रदेशको सङ्ख्या घटाइदिउँ न त के बिग्रियो र होइन। जस्तै तपाईँको चाहिँ एक सिट बराबर एक सङ्घको एक सिट बराबर 2 सिट गराइयो छ अहिले भने त्यसको पनि एक सिट गराइदिउँ होइन। अनि तपाईँको चाहिँ हिजो महिनाको 1000 1500 दिएर गाविसका अध्यक्षलाई हुन्थ्यो भने अहिले 1 लाख रुपियाँ सहितको गाडी घोडा किन चाहियो, त्यसलाई घटाइदिउँ होइन।
आज त गाडी घोडा पो छ। अस्ति तपाईँको यो धुलीखेलका मेयरले त प्रयास सुरु गरिसके त।
तिनले लेखे, त्यो पनि स्टन्टबाजी हो कि हो मैले चिनेको छैन को हुन् होइन, तर तिनले एउटा सुरुवात गरे, यो पनि एउटा चाहिँ हाइलाइट होला होइन। अब यो तल तल पनि यिनीहरूले अब सोच्न पऱ्यो कि यो कार्यकर्ता पाल्ने मात्रै काम गर्न भएन अब होइन।
हजुर।
त्यसो 12 बुँदेबाट चाहिँ जाने कुरा अब यसमा करेक्सन गर्न सकिन्छ। धर्मनिरपेक्षको बारेमा छलफल गरौँ होइन। हामी
त्यो त अब धेरैले भनिसके, तपाईँले भने जस्तो अब 12 भाइ एकैचोटि नाचे मात्रै, नत्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्न लागिसकेका छन्
होइन, हिन्दू राष्ट्रै हो नि यो त, यो त
होइन, सबैले भने। अब सबभन्दा पेचिलो विषय चाहिँ गणतन्त्र कि राज संस्था भन्नेमा छ।
अब गणतन्त्र राज संस्था भनेको चाहिँ तपाईँको राज संस्था राजाले लिन्छु मैले भन्ने राजालाई नि हिम्मत छैन भन्नु हो त,
हामी गणतन्त्र जोगाउँछौँ भन्ने यिनीहरूलाई पनि हिम्मत छैन फेरि।
यिनीहरूलाई नि हिम्मत छैन।
अब के हो त बिचको अब?
जसले राजावादी आन्दोलन गरेका छन् नि अथवा राजावादी हुन् भन्छन् नि, तिनी जो मिल्दैनन्, तिनी भनेका चाहिँ पत्रु भएका मान्छे, पुराना मान्छे हुन् कि होइन।
हजुर।
अनि तपाईँको अर्को कुरो के छ भने अब राजेन्द्र लिङ्गदेनलाई कमल थापालाई गाली गर्छन् कि यहाँ राजा ल्याउने होइनन् यिनीहरू, उता केपी ओलीको जुठो खाएका छन् भन्छन्। अब राजेन्द्र लिङ्गदेनले केपी ओलीलाई नमानेदेखि त उहाँ झापाबाट चुनाव जित्दैन। कमल थापाले सूर्य चिन्है लिएर उठ्यो। ध्रुवबहादुर प्रधानले चाहिँ नवलपरासी यहाँ एमालेको सहयोगमा चुनाव जिते,
विक्रम पाण्डेले पनि त्यही त हो नि चितवनमा,
विक्रम पाण्डेले नि एमालेको सहयोगमा चुनाव जिते। अब त धवल शमशेर जबरा त पहिला एमालेकै मेयर थिए होइन, अहिले त्यहाँ एमाले उनलाई जिताइदियो, अर्को सिट क्षेत्रमा एमालेलाई सहयोग गरे। अब त्यो नभन्ने हो भने, नेताको विरोध गर्ने हो भने तिनी सिट जोगाउनु पर्यो। अब राजा नभन्ने हो भने म समानुपातिकमा भोट आउन्न,
त्यही त भन्छन् कि हो, यही भन्छन्। अब राजा समानुपातिकमा भोट पाउनलाई राजावादी भइदिनु पर्ने, अब प्रत्यक्षमा चुनाव जित्नलाई ओलीसँग मिलिदिनु पर्ने बाध्यता छ लिङ्गदेनको भन्छ।
भइदिनु पर्ने। ओलीसँग काङ्ग्रेससँग कहाँ कोसँग, जस्तै जुम्लामा कोसित मिल्न पर्ने हो होइन, कहाँ कोसित मिल्न पर्ने त्यो त छँदैछ। अर्को कुरो त्यो पनि हाइज्याक भएछ, यो राप्रपा भन्ने पार्टी पनि पश्चिमाले हाइज्याक गरेका पार्टी हो। किनभने तपाईँको चाहिँ त्यहाँ एउटा सांसद चाहिँ त्यहाँ पनि हाम्रो यो एकनाथ ढकाल चाहिँ त्यो के बिना तामाङ लामा यहाँ धादिङकी होइन, क्रिस्चियनकी पास्टर हुन्थ्यो नि पनि होइन।
बिना लामा, बिना लामा क्रिस्चियन।
तिनी आइन कस्ता राप्रपाका कस्ता राम्रा राम्रा महिलाहरू थिए होइन, छोडेर अब यतातिर पशुपति शमशेरलाई नल्याए दुईजना आउनुपर्ने, यो के अरे प्रकाश चन्द्र लोहनी होइन आदि इत्यादि मान्छे उसलाई ल्याउन पर्यो। राप्रपाका नै आफ्ना बाध्यता आफ्नै ठाउँ छन्। अहिलेका राजावादीहरू पनि कता कता चाहिँ पश्चिमाले हाइज्याक गरिसके होइन। अब त्यो राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्छ प्रवक्ताले होइन। अब त्यो राजाको बारेमा जन्म सङ्ग्रह हुँदै हुन्न, यो नहुने कुरा होइन।
फेरि राजा पनि भन्छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि भन्छन्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेपछि त्यो अन्तको बोली बोलेको, नेपालको बोली होइन त्यो होइन।
हजुर हजुर।
सुशील कोइराला यही विषयमा मारिएका हुन्। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी गर्न हुन्न भन्नेमा सुशील कोइराला लाएर त्यतिखेर माधव नेपालले प्रत्यक्ष प्रधानमन्त्री भन्ने, प्रचण्डले प्रत्यक्ष राष्ट्रपति भन्ने होइन।
के विषयमा? हजुर हजुर, एउटै हो त्यो त।
आखिर त एउटै हो, गुरु नै एउटै, सबै एउटै थियो होइन। त्यसमा अडान लिएको कसले? सुशील कोइरालाले।
मारिएकै हुन् सुशील कोइराला।
सुशील कोइराला त मारिएकै भन्छन् किन, प्रमाण हामीसँग छैन, देखाउन सकिन्न होइन।
हजुर
कारण चाहिँ त्यही हो एउटा, तिनको अरू केही होइन मारिनुपर्नेमा। जस्तै हाम्रो यो प्रेमसिंह धामी यो टिङ्कर क्षेत्र मतलब यो कालापानी हाम्रो भनेर भने बापत अथवा कालापानीको उजागर गरे बापत प्रेमसिंह धामी मारिए होइन।
हजुर हजुर।
मारिए भनेर भनौँ न, अब हामीले अब मारेको त हामीले केही प्रमाण दिन सकिन्छ र?
तर संयोग हो।
किनभने त्यो बेलासम्म कसैले नि कालो पानी कहाँ पर्छ भन्ने थाहा थिएन कि। गीत गाउँथे कसले रद्दिएको थियो, कालो पानी हाम्रो यो, नाला पानी हाम्रो यो, यो देश पुरै हाम्रो यो भनेर गीत गाउँथे।
हजुर।
त्यो नाला पानी भन्ने त देहरादुनमा पर्छ, मैले पनि देखेको छु होइन। काला पानी भन्ने कहाँ पर्छ भने कसलाई पनि थाहा थिएन कि। तपाईँको चाहिँ त्यसपछि बल्ल चर्चा भयो। त्यो चर्चा ल्याउने प्रेमसिंह धामी हुन् होइन। त्यो बेला त दिलेन्द्र बडुलाई पनि थाहा थिएन।
भीमरावललाई थाहा थिएन, दिलेन्द्र,
भीमरावल त बरु अर्को जिल्लाका भए
तर सुदूरपश्चिमकै भावनाले मैले
होइन, तर दिलेन्द्र बडुल त त्यही जिल्लाबाट चुनाव जित्थे नि त, ऊ तल्लो एक नम्बर छ तल दार्चुलाबाटै जित्छन्, अहिले पनि जितिहाल्छन्।
दार्चुलाबाटै जित्थे।
त्यसो भएको हुनाले यो चाहिँ जुन प्रत्यक्ष कार्यकारी भने नि त्यो माथि शङ्का गर्नुपर्छ हेर्नुहोस् हामीले होइन।
प्रत्यक्ष कार्यकारी भन्ने चाहिँ के हो त्यसको?
प्रत्यक्ष कार्यकारी भनेको अब नेपालबाट नेपालीका हातबाट त्यो प्रमुख लाने र लेन्डुप दोर्जे जस्तै अथवा केही जस्तै गराएर देशका गलत कुराहरूको निर्णय गराउने हो कि। नेपालीले जित्नै सक्दैन कि चुनाव होइन। नेपाली त यही न हुन्। तपाईँले भर्खर भन्नुभयो विद्या भण्डारी र केपी ओली एउटै कार्यक्रममा नजाने भयो भने जस्तो नेपाली त विरोधमा जान्छन्, तर उनीहरू विदेशीहरू एक हुन्छन् त्यो मामला। त्यसपछि
तर दिन रात प्रत्यक्ष कार्यकारी भनेर यो घोक्रो फुल्यो भने चाहिँ फेरि राजा चाहिन्छ भने राप्रपा भित्रै छन् फेरि तिनीहरू,
राप्रपाभित्रै छैन, त्यही हो,
भने राप्रपा पनि हाइज्याक भयो, राजावादी आन्दोलन हाइज्याक भयो
हाइज्याक भयो, राष्ट्रिय स्वतन्त्र पार्टी हाइज्याकै भइसकेको छ।
भने राजा राज संस्था चाहिन्छ भन्नेहरूको मुद्दा चाहिँ अब के हुन्छ त?
राष्ट्र संस्था चाहिन्छ भन्नेहरूको मुद्दा यस्तै रहन्छ, राख्छन्।
अनि गणतन्त्रलाई कसरी सम्बोधन गर्ने? तपाईँले 12 बुँदे संशोधनको कुरा गरिरहनु भएको छ नि, जहाँ तपाईँले सङ्घीयताको आकार घटाउने भन्नुभयो, सकिन्छ खारेजै गर्ने प्रदेश होइन,
प्रदेश खारेज सकिन्छ, प्रदेश खारेज गर्ने, अरू आकार घटाउने।
नसके आकार घटाउँ भन्नुभयो। अब हिन्दू, अब धर्मनिरपेक्षमा हिन्दू राष्ट्र भन्नुभयो, अब गणतन्त्र पनि त यहाँ एउटा त्यस्तै विषय बनेर आइरहेछ नि, त्यसलाई के गर्ने त?
सङ्घीयताभित्र त गाउँपालिका नगरपालिका नि सङ्घीयताभित्र परे, त्यो फाल्न हुँदैन। धर्मनिरपेक्ष हटाइदिनै पर्छ। गणतन्त्र त हिजो हाम्रा आदिमकालमा पनि गणतन्त्र गणवादी राजाहरू थिए कि बुझ्नु त, गणहरू भनेर भनिन्थ्यो कि कबिला वर्गहरूलाई होइन। कबिलाका राजाहरू जो थिए नि हाम्रै अब तपाईँको रोल्पामा अपर मतलब मगरात भन्छ होइन, 12 मगरात भन्ने 120वटा राजा थिए, तिनलाई चाहिँ कबिला वर्ग भनिन्थ्यो कि जनजातिहरूलाई होइन।
हजुर हजुर,
त्यसो भएर गण राजा पनि राख्न सकिन्छ, राजा छन् अहिले नि गाउँमा, राजा अहिले नि छन् होइन, तर वैधानिक राजा नभएका मात्रै हुन् कि। नियम बनाउने कानुन बनाउने सकिन्छ, राजा राख्न सकिन्छ, तर राजाको संस्था हो, संस्था हो।
राजा राख्न सकिन्छ, तर कसरी त अब यो यस्तो आन्दोलनले
यो आन्दोलनले हुँदैन। संस्था त जुन आगाले पोलो त्यही आगाले सेक्न पर्यो कि। जसले फालिदिएको राजालाई त्यही फाल्ने आएर कान्छीमा राख्ने, नाति राख्ने कि अब बाउ राख्ने कि छोरो राख्ने कि वैदिक राजा राख्ने कि अब शासक राजा राख्ने कि भन्ने कुरा त छलफल चलाउनु पऱ्यो, लाग्छ 5-10 वर्ष।
भने यिनीहरूले भनेर यिनीहरूले गरेको आन्दोलनले त्यो देख्नुहुन्न सम्भव।
यो आन्दोलन त राजा ल्याउनु गरेको आन्दोलनै होइन कि।
अब म अन्तिममा छु यो सेसनको। संसदमा अहिले बडो नौटङ्की छ। हुन त एमाले रेकर्ड कायम पनि गरेको थियो, 57 57 दिनसम्म संसद अवरुद्ध गरेको थियो लाउडा भ्रष्टाचारको विषयमा, होइन?
होइन, एमालेको त पहिचानै संसद अवरोध गर्ने हो। चाहे रामशरणको चाहिँ डलरको विषय, चाहे चाहिँ तपाईँको त्यो लाउडा विषयमा होस्, चाहे यो 78 सालको यो उसमा होस्, यो माधव नेपालहरूको खारेजीको बारेमा होस् होइन, त्यो ठ्याक्क त्यो एमसिसी पास गर्ने दिन हलु हलु बोलो होइन, पछि चर्च बोलो
हजुर, हो हो। अब यो छ नि एमालेको के, यो एमालेलाई एउटा आरोप लाग्छ के, सत्तामा पठायो, ठुलो पार्टी बनेर पठायो, विघटन गरिदिन्छन् संसद, जस्तै केपी ओलीले दुई दुई पटक गरे। प्रतिपक्ष बनाएर पठायो, अवरुद्ध गरेर चल्नै दिन्न। यो संसदीय व्यवस्था एमालेलाई चाहिँ के हो के हो, यो पद्दै पद्दैन भन्छन् एउटा। तर अहिले एमाले अवरुद्ध गरेको छैन। यो रेकर्ड त एमाले विगतमा राखेको थियो। आज रासपा र राप्रपाले जसरी गरेको छ नि, शङ्करदास बैरागीको नेतृत्वमा यो भिजिट भिसा सेटिङको आयोग बनिसकेपछि यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन। यसो
मैले एमालेसँग जोडे मात्रै हो मैले।
ल एकदम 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 ठिक छ। यो एमाले संसद विघटन गर्छ भन्ने यसो सकिहालौँ है, बिचमा हालौँ है।
हजुर हजुर,
त्यो सबभन्दा पहिला सुरुवात काङ्ग्रेसले गरेको हो, गिरिजाले जो गरेका हुन् होइन, बहुमत हुँदाहुँदै विघटन गरे।
हो, गिरिजाले गरे हो, हजुर
गिरिजाले दुईपटक गरेका हुन्, देउबाले नि गरे होइन, तर एमालेलाई यो न्यारेटिभ बनाएका मात्रै हुन्। मनमोहनले गरे, अदालतले चाहिँ हराइदियो, केपीले गरे, अदालतले हराइदियो होइन।
हजुर,
त्यो एमाले मात्रै होइन यो संसद विघटन गर्नेमा, यो देशमा सबैले गरे हो।
तर अवरुद्ध पनि गर्छ, विघटन पनि गर्छ।
अवरुद्ध गर्नेमा बढी चाहिँ एमाले हो। पोहोर साल काङ्ग्रेसले रेकर्ड तोड्यो, एक महिना कति गर्यो यो रवि लामिछाने जेल हाल्नेमा होइन। अब तपाईँको यो अहिले जुन आयोग भन्यो नि, यो आयोग त कस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ फाटेको लुगा टालाले छेकेको, जति छेके पनि छर्लङ्गै देखेको भन्ने गीत हुन्थ्यो क्या एउटा, होइन? फाटेको लुगा टालाले छेकेको, जतिसुकै छेके पनि छर्लङ्गै देखेको। यो सबैले देखेको कुरा हो। यो अब सिनियर सहसचिवलाई चाहिँ कारवाही गर्नको लागि जुनियर सहसचिवहरू फेरि जुन जुन मन्त्रालय त्यहाँ बसेर खान्छन् नि पैसा सेटिङमा, पहिलो त गृह मन्त्रालय भयो, त्यसपछि अर्थ मन्त्रालय भयो, त्यसपछि श्रम मन्त्रालय भयो, त्यसपछि परराष्ट्र मन्त्रालय।
हजुर।
यदि चारवटाको सेटिङ नभइकन त्यहाँको त्यो पैसा 50 लाख भयो नि 50,000 भयो भने खान कसैले सक्दैन, सुनपास पनि हुन्न। अब अहिले आयोग कसको बनाए? तिनै तिनैको बनाए। फेरि जो विवादित मान्छे छन् उनीहरूलाई प्रमुख बनाए, मुख्य सचिव होइन, शङ्करदास बैरागी भन्ने उतै पर्वततिरका मान्छे हुन् तिनी।
शङ्करदास बैरागी।
तिनी परराष्ट्र मन्त्रालयबाट चाहिँ एकैचोटि छप्के हानेर उसमा गएका हुन् कि मुख्य सचिव हुन। र बेलायतको राजदूत खाने नाममा 2-4 दिन बाँकी राखेर फेरि यो कसलाई वैकुण्ठ अर्याललाई कसलाई मुख्य सचिव गराउनलाई तिनले छोडे। यो सेटिङमा भएका हुन् तिनी, होइन? तिनी आफैमा पनि विवादित छन्। तिनलाई चाहिँ यो टेरामक्स काण्डमा तिनलाई मुद्दा छ, तिनलाई लगेर राखेर ठ्याक्क चाहिँ तिनी तिनै मन्त्रालयका त्यो तीर्थ भट्टराईभन्दा जुनियरहरूलाई
अनि तपाईँले अघि गाएको गीतमा अलिकति बल पुग्ने गरी भन्नु पर्यो, दुधको साँची बिरालो हो, अब बाँदरलाई मकैको कुन्यु चाहिँ हेरिदिनु भनेर जिम्मा ला जस्तै भयो।
अब भने जस्तो अथवा दुधको साँचो बिरालो राखे जस्तो।
बिरालो
यो चाहिँ 15 गते चैत 15 गतेको दमन र यो अहिलेको आयोगको एउटै रूप हो। हेर्नुहोस्, चैत 15 गते जुन तिनकुनेमा दमन भयो नि, यो हामी ठ्याक्कै देखाएको कुरा हो क्या। यो त्यति लाज छोप्न परेको थिएन। हाम्रो गाउँमा एकजना प्रधान पञ्च थिए, मैले अस्तिको कथा पनि एउटा के विषयमा सुनाएको छु।
एउटा गजब कथा सुन्नु खुब भाइरल भएको छ त्यो, मसँग 3 तोला सुन छ, जाम्ला रेल भाडा त्यही हुन्छ, बडो भाइरल भयो।
जामतल्ला तपाईँको त्यो प्रधान पञ्च कम्युनिस्ट पृष्ठभूमिका होइन, बालकृष्ण ढकाल भन्ने। अनि हामीलाई त्यो बमकाण्डमा नि हाल्यो, हामीलाई जोडेर हाल्थ्यो कि मलाई र उनलाई। त्यहाँबाट एक दिन चाहिँ थानेदारहरू सिडिओहरू गएर त्यो गोजा लहर रहेछन् के अरे त्यो जिलेट सिलेट के के हुन् बमसम होइन, उनका घर खानतलासी गर्ने नाममा धानका भगारी यहाँ गएर धानका भगारी यहीँ बम भेट्यो साप भनेर आयो के अरे थानेदार होइन। त्यो त प्री प्लान थियो। अनि प्री प्लान भएपछि चाहिँ अनि सिडिओले ठोक भन्यो, हातकडी लाएर ल हेर्नुहोस् बालकृष्ण ढकाललाई।
बालकृष्ण ढकाल
म चाहिँ बाहिर थिएँ र बचेँ, मलाई लान्थ्यो, हामी दुईजनालाई चाहिँ छोड्थेन। त्यसपछि अनि उहाँ जाँदाखेरि धन्न एकजना ढालबहादुर कार्की भन्ने त्यो सुब्बा थिए, त्यो बेला 2500 रुपियाँ धरोटी राख्नुपर्ने थियो। 2500 रुपियाँ हामीसँग उपाय भयो के हुन्थ्यो, सदरमुकामदेखि 19 कोस टाढा मान्छे, त्यो बेला पैसाको पनि ठुलै दुःख थियो। तिनले धन्न कता कताबाट खोज दिएर त्यो 2500 धरोटी राखेर निक्लियो। बद्री प्रसाद शर्मा भन्ने सिडिओ थिए होइन, बद्रीनाथ शर्मा भन्ने। तपाईँको यस्तो खालका नाटक गर्थे कि प्रशासनले चाह्यो भने त्यस्तो हुन्छ। अहिले दुर्गा प्रसाई काण्ड पनि त्यही हो होइन। तिनको नि काम सरकारले गर्यो,
जिम्मा दुर्गा प्रसादलाई दियो।
जिम्मा उता दियो होइन। त्यसमा राप्रपा पनि खुसी भएछ। अब अहिलेको जुन आयोग बनाएको छ यो त छर्लङ्गै त्यो फाटेको लुगा टालाले छेकेको, जति छेके पनि छर्लङ्गै देखेको त सबैले देखेको छ कि। कि त न्यायिक आयोग बनाउनु पर्थ्यो, कि संसदीय आयोग बनाउनु पर्थ्यो, कि त्यो विज्ञहरूको आयोग बनाउनु पर्थ्यो कि। जस्तै योभन्दा पहिला उसले गरिरहेको थियो नि त सिआइबीले, गोविन्द पन्थीको त भाइरलै भएको छ नि त्यो उनको भिडियो होइन पुलिसको।
हो,
तपाईँको यो चाहिँ अब यो जोगाउने हो, यो उसको प्रचण्डको मिलन नै त्यहीँ भयो यहाँ होइन।
प्रचण्डलाई के थियो बाध्यता हेर्नुहोस् त, उनले त म त सत्तापक्षी पनि देखिनु पर्ने, प्रतिपक्षी पनि हुनुपर्ने बाध्यतामा।
होइन, उनले प्रचण्डले चाहिँ के हो भने तपाईँको उनले आफै बक्या नि 64 सालको हो यो, आजको होइन, यो मिलाएर मिलिन्न भनेको। उनी 64 सालमा सत्तामा गएको हुनाले 64 सालबाट यताको देखे। 64 सालभन्दा पहिला नि थियो नि भिजिट भिसा त। म आफै नै चिन गएको छु, इन्डोनेसिया गएको छु, भिजिट भिसामा गएको छु नि म पनि होइन। तपाईँको चाहिँ भिजिट भिसा भन्ने त यो पहिल्यैदेखि थियो। अलि माननीयहरूलाई रातो पासपोर्ट भन्ने हुन्थ्यो होइन। हामीले चाहिँ भिजिट भिसा लाएर यति दिनमा फर्कने छौँ भनेर भिसा लाएर जान्थ्यौँ। त्यो पहिल्यैदेखि थियो। प्रचण्डले त्यो थाहा नपाएको भएर 64 सालबाट मात्रै भने, आफू प्रधानमन्त्री भएका बेला सेट गरियो हुनाले होइन। त्यतिखेर यिनलाई थाहा कसरी ऊ भने बामन नेउपाने भन्ने रक्षा सचिव कि गृह सचिव के थिए होइन, बामन प्रसाद नेउपाने र रामबहादुर थापाको चाहिँ लफडा परेपछि यो पोल खुल्यो के।
गृह सचिव बामन प्रसाद नेउपाने।
अनि बल्ल चाहिँ सेटिङमा के के बिग्रो र उनले त्यो भने
ए आफू पनि फस्ने भएपछि प्रचण्ड मिले हुन्।
फस्ने। अब अस्ति त नारायण काजी श्रेष्ठको पाला र रवि लामिछानेको पाला त चाहिँ तपाईँको इन्डियाका मोस्ट वान्टेड मान्छेहरू धेरै 4-5 हजार छिरिसकेका रहेछन् होइन।
त्यो थाहा पायो भने त इन्डियाले पनि त यिनीहरूलाई फेरि बस्न त दिन्न।
भने रवि लामिछाने आफै फसेपछि रासोपाले किन अब चाहिँ फेरि अवरुद्ध गर्नु?
त्यही भएर देउबा कहाँ यहाँ आयो नि त अस्ति हात जोड्न।
स्वर्णिम।
अब फेरि केही काङ्ग्रेसभित्रका केही मान्छे त यही मुद्दा हालेर भयो नि फसाइदिउँ भन्छन् उनको निमाकान्तको भाषामा होइन। खैर जेसुकै होस्, अब यिनीहरू ठ्याक्क पर्ने भएपछि जस्तै उसमा भुटानी शरणार्थीमा नि त माथि ठ्याक्क त्यो निशाना सोझिएपछि मिल्यो नि त सबै तिन दल तिन नेता
अब रासोपा र राप्रपाको सेफ ल्यान्डिङ के त? अब तातो दुध मुखमा हालिए, अब बहिष्कार गरेर नि यिनको सङ्ख्याले पनि पुग्दैन, मिचेर
होइन, बार्गेनिङ हो, केही केही कुरा मिलाउँछन् यिनीहरूले, अब मिलाइदिन्छन् गुरुहरूले होइन। केही सिप लाएन भने ल केपी ओली एकछिन बाहिर बस, देउबा प्रधान अथवा अरू शेखर शेखर कोही प्रधानमन्त्री भयो भनेपछि त सेफ ल्यान्डिङ हुने भयो नि त होइन।
त्यस्तो सम्भावना पनि छ।
केही न केही त गर्नु पऱ्यो यिनीहरूलाई नि त लाज मर्नु हुने भयो नत्र त्यहाँ पलेटी कसेर निलो क्रान्ति भन्ने निलो टाई बाँध्ने भन्दा कति दिन भयो नि होइन।
त्यो निलो स्कार्फको अर्थ चाहिँ के रहेछ? बस पनि निलो चलाउँछन्, झन्डा पनि निलो,
उहाँ अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यसले सौलो घन्टी राख्ने हो भने हिन्दूसित जोडिने हुनाले फुटियो घन्टी राख्छ, उसको चुनाव चिन्ह पनि फुटियो घन्टी छ।
निलै हो त्यो,
अनि तपाईँको चाहिँ उसको झन्डा नै निलै छ, सबै निलो छ
झन्डा पनि निलै छ। यिनीहरूले चितवनमा बस पनि ब्लू बस चलाए होइन।
बस्तालाई। त्यसो भएर त्यो स्वतन्त्र पार्टी नाम यिनीहरूले उहाँको फ्रिडम पार्टीको नक्कल गरेर राखेका हुन्। अब यिनी कुरा नेपालका कुरा सकिन्न गरेर होइन।
अब के त अब
अब हामी चाहिँ अब यो अब नयाँ पुस्ताले के बुझ्न पर्यो भने,
हो, यहीँबाट बिट मारौँ।
अब आफ्नो भविष्य सिद्ध्याइदिने हो भने अब यसैमा तोम शरणम गरौँ, हातमा फुलपाती लिएर जय जय भनौँ, होइन भने छलफल चलाउनु पर्छ। अब यो 12 बुँदेलाई करेक्सन गर्नै पर्छ।
यदि करेक्सन भएन, संशोधन भएन भने त अझै जटिल अवस्था देखियो
अझै देश त रहँदै रहन्न नि त, अब नेपालै नरहन सक्छ। यो 12 बुँदेले त नेपाल खानी भयो नि।
यो ढङ्गले।
अब देशका चाहिँ खनिजहरू सबै सिद्ध्याएको छ, बालुवा गिटी सिद्ध्या छ, वन जङ्गल सिद्ध्या छ, नदीनाला सिद्ध्या छ।
युवा देउबाले स्वीकारे त हामीले त युवा निर्यात गर्ने बाहेक केही पनि गरेन छ।
अब यो युरोप के अरे यो युवा पलायनको बारेमा पनि कस्तो छ भन्दा अस्थिरता जन्माउँछन् क्या त यी दिन आएर। जस्तै सरकार गठन हुँदा दिन आएर राति 12 बजे यसले दसैँ मान्दैन तिहार मान्दैन सुरु हुन्छ नि जुनसुकै सरकार भन्दा नि। त्यस्तै युवाहरू पनि दिनको 2000-2500 उताबाट आउँछन्, त्यो देख्दैनन्, सुटकेस बोकेर आएको देखाउन्नन्, त्यहाँदेखि नदेख्ने हो।
हजुर
यताबाट जाने मात्रै देखाउँछन् कि त्यो त कमाउन जाने र कमाएर आउने मान्छेको त लर्को त छ नि, नभए महिना 1.5 खरब कहाँबाट यहाँ रेमिटेन्स आउँथ्यो र होइन।
छ हो,
त्यसबाट यो न्यारेटिभ बनाएर यो बेकारमा अस्थिरता फैलाउने हुन्। युवा बेच्ने त देउबाले चाहिँ स्वीकार गरिसके, हामीले अरू केही गर्न नसकेन, युवा बाहिर पठाउन सक्दा रहेछौँ भने अब तपाईँको अबका चाहिँ पुस्ताले गर्ने के हो भने यो 12 बुँदेलाई संशोधन गर्ने हो कि सबै खारेज गरेर पनि हामी चल्न सक्दैनौँ, टिकाउन सक्दैनौँ, गाह्रो हुन्छ। रमेश लेखक लगायतलाई चाहिँ जोगाइदियो होइन, अब यसले जोगाइदिन्छ। भोलि कुनै स्ट्रङ गभर्मेन्ट बनाउन सकिएछ भने खोज्ला,
होइन भनेपछि यो करेक्सन नगरेर अर्को उपाय छैन।
अब अर्को उपाय करेक्सन गर्नै पर्छ। 12 बुँदेलाई करेक्सन, खारेज होइन करेक्सन। ल हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।